आउनु सुरु गरौँ 2082 सालको मेषदेखि मीन सम्मको सम्पूर्ण राशिफल।
जय भोलेनाथ, जय शम्भु। 2082 सालमा मेष राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू, के कस्ता रोगहरू बनेका छन्, यसको बारेमा विशेष चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। मेष राशिको वर्षभरिको राशिफल लिएर मेष राशि हुने व्यक्तिहरूका लागि कस्ता खालका ग्रह गोचर रहेका छन्, मालामालको हल्ला बजारमा आइरहेको छ, यो सत्य हो कि होइन, हजुरलाई वर्षभरि बाधा बनाउने ग्रह कुन हो, हजुरका लागि सबैभन्दा बेस्ट उपाय के रहन सक्छ, सम्पूर्ण जानकारी लिएर म उपस्थित भइसकेको छु। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै मेष राशि हुनेहरूले भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनुहोला। म ढिला नगरिकन अब हजुरहरूको राशिफलतिर नै अगाडि बढ्न चाहन्छु। सानो कुरा भनेर साथीहरू, राशिफल भनेको एउटा सबैका लागि पुग्ने एउटा भविष्यवाणी हो, सामान्य भविष्यवाणी हो। राशिफलले धेरै कुराहरू हजुरको जीवनमा पुर्याउन नसके पनि केही न केही कुरा भने अति मूल्यवान तरिकाले राखेको हुन्छ। त्यही भएर हामीले एकदमै धेरै ध्यान दिएर अगाडि बढ्नुपर्छ। भाग्य भनेको धेरै ठुलो कुरा छ। जीवनमा हजुरसँग भाग्य छ भने सानोतिनो गल्ती, सानोतिनो अपराधले हजुरलाई छुँदै छुँदैन। तर हजुरले भाग्य लिएर आउनु भएको छैन भने चोर्छ हजुरको साथीले, जेल बस्नुपर्छ हजुर। त्यसैले गर्दा जीवनमा भाग्यको महत्त्व अद्भुत रहेको छ। त्यही भएर भाग्य बनाउनका लागि व्रत उपासनादेखि लिएर दान धर्म हामीले जहिले पनि गरिराख्नुपर्छ। मेष राशिको कुरा गर्यो भने एउटा पीडित राशिको रूपमा म बुझ्छु 2082 सालमा, किनकि मेष राशिका लागि शनिदेव शुभ हुनुहुन्न। शनिदेव भनेको कर्मको देवता हो, न्यायको देवता हो। मेष राशिले दिने भनेको हामीलाई न्याय हो। न्याय भनेको कस्तो? कसैलाई हामीले माया गरेका छौँ, हामीले के चाहन्छौँ? मैले माया गरेको छु भने उसले पनि मलाई माया दियोस्, तर उसले धोका दिन्छ। हजुरले काम गर्नुभएको छ अफिसमा भने उसले समयमा अफिसबाट समयमा तलब आउँदैन, शनि नराम्रो हुँदा झुटो आरोप लाग्छ। हजुरले नगरेको गल्तीको सजाय पनि हजुरले बारम्बार भोग्नुपर्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरिमा शनि अशुभ हुनु भनेको एकदमै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। शनिदेवले हजुरलाई न्याय गर्नुहुन्न। हजुरहरू वर्षभरि अन्यायमा पर्न सक्नुहुन्छ। हजुरको कुण्डलीमा विशेष गरेर शनि अशुभ हुनुहुन्छ, निचो हुनुहुन्छ। हजुरका लागि शनिदेवको कृपा छैन भने अवश्य पनि वर्षभरि हजुरका लागि झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, पढाइमा बाधा हुने, आफ्नो कार्यसँग सम्बन्धित समस्या, अथवा म गुरु हो, मेरो शनि नराम्रो हुँदा गुरुसँग सम्बन्धित समस्याहरू हुन्छन्। मैले अहिले भिडियो यो बनाएको छु भने यो भिडियोमा मैले तथानाम नचाहिने गाली खान सक्छु, भ्युज नजान सक्छ, हैन? मसँग पनि कामहरूमा विवाद हुन सक्छन्, कसैबाट अनावश्यक रूपमा मसँग पनि झगडा गर्न कोही व्यक्ति आउन सक्छन्। यस्ता खालका चिजहरू शनि नराम्रो भएको बेलामा हुन सक्छ। शनि नराम्रो हुँदा हजुरले आज 1 लाख रुपियाँ कमाउनु भयो, कुनै कार्यसँग सम्बन्धित तरिकाले जागिरीबाट कुनै ठाउँबाट 1 लाख रुपियाँ कमाउनु भयो, भोलि आमाको बिमार भएर 1 लाख रुपियाँ खर्च भयो। यस्ता खालका चिजहरू हजुरका लागि कमाउन त कमाउनुहुन्छ, तर त्यो धन कहाँ जान्छ, कुन ठाउँमा जान्छ, त्यो स्वयं आफूलाई पनि थाहा हुँदैन यो अडैया शनि भएको बेलामा। त्यही कारणले गर्दा यो अडैया शनि साथीहरू एकदमै अद्भुत छ, जटिल छ। हामीले यसको बारेमा अवश्य पनि उपाय गर्दै अगाडि बढ्नुपर्ने हुन्छ मेष राशि हुनेहरूले। अब शनिका लागि के उपाय गर्न सकिन्छ त भन्ने कुरा रहन्छ। उपायहरू धेरै छन्। शनिबारको दिन बार्न सकिन्छ, शनिबारको दिन माछा मासु लसुन प्याजहरू नखाने यो कर्म गर्न सकिन्छ। अर्को भनेको शनिदेवका लागि फलामका त्रिशूलहरू, नौथरी अन्नहरू, काला कपडाहरू, यस्ता खालका चिजहरू दान गर्न सकिन्छ। सातमुखी रुद्राक्ष धारण गर्न सकिन्छ। नीलम रत्नको सही प्रयोग गर्न सकिन्छ। शनिबारको दिन हनुमान चालिसा पाठ गर्न सकिन्छ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न सकिन्छ। र गुरुहरूसँग यसको बारेमा अझै धेरै विधि हुन्छन्, हजुरले चिना कुण्डली हेराएर यो विधिको रूपमा जान्न सक्नुहुन्छ। हजुरलाई अडिया शनि, वर्षभरि अडिया शनि रहेको छ।
सावधान रहनुहोला। र मेष राशिको अन्य भविष्यवाणी यदि सबै कुराहरू यहाँनिर हेऱ्यौँ भने बृहस्पति र केतु ग्रह भने हजुरका लागि शुभ हुनुहुन्छ। वर्षमा केही न केही कुनै कुनै महिनामा सुख सन्तोष मिल्न सक्ने, आम्दानी र सञ्चित धनहरू हजुरका लागि बन्न सक्ने हुन सक्छ भने धार्मिक क्षेत्रको यात्रा र परिवारमा नयाँ नयाँ कामहरू हजुरका लागि अवश्य पनि आउन सक्छन्। हजुरका लागि यहाँनिर जेठपछि मिश्रित फलदायी वर्ष रहेको छ। जेठपछि हजुरका लागि केही न केही शुभ समय रहनेछ। जेठपछि राहु पनि शुभ रहनेछ हजुरका लागि। नयाँ कामको सुरु हुनेछ, नयाँ कामका योगहरू हजुरका लागि अवश्य पनि रहनेछन्। केही न केही सुखको योग त हजुरका लागि बनेको छ, तर अडिया शनि नै हजुरका लागि सबैभन्दा ठुलो बाध्यात्मक परिस्थिति बन्न सक्छ। मैले अघि पनि हजुरका लागि सम्पूर्ण दुधको दुध पानीको पानी, हजुरको समस्या भनेको शनि हो है। 2082 सालमा हजुरको सबैभन्दा ठुलो शनिदेव नै समस्यामूलक हुनुहुन्छ। शनिदेवका लागि कसरी पोजिटिभ बनाउन सकिन्छ, उहाँलाई कसरी राम्रो बनाउन सकिन्छ, केवल त्यही कुरामा हजुरले ध्यान दिनु। अरू कुरामा ध्यान दिनुपर्ने, अरू कुरामा समय खर्चिनुपर्ने कुनै पनि आवश्यकता मैले देखेको छैन। जब शनिदेव नराम्रो हुनुहुन्छ भने अन्य ग्रहहरू जति राम्रो भए पनि दुधले नै नुहाएर हजुर हिँडे पनि हजुरलाई राम्रो फल मिल्न सक्दैन। त्यही भएर यो कुरालाई अत्याधिक रूपमा हजुरले ध्यानपूर्वक अगाडि बढाउनका लागि म विशेष आग्रह गर्न चाहन्छु। र हजुरले मेष राशि हुनेहरूले कुनै पनि क्षेत्रमा 2082 सालमा रिक्समा लगानी गर्नबाट बच्नुहोला। यदि लगानी गर्दै हुनुहुन्छ, जस्तै 82 सालमा होटेल खोल्दै हुनुहुन्छ भने एकपटक गुरुदेवसँग चिनाकुण्डली हेराएर मात्रै गुरुदेवको आज्ञा अनुसार गर्नु। हजुरले त्यसै गरेर लगानी गर्नुभयो र हजुरको शनि अशुभ हुनुहुन्छ भने भोलि बिहान हजुरले ठुलो क्षति, ठुलो धनजनको क्षति बेहोर्नु पर्ने हुनसक्छ। पढाइका लागि विदेश जाँदै हुनुहुन्छ भने पनि एकपटक राम्रो तरिकाले हेरविचार गर्ने, शनिको लागि उपाय गर्ने, शनिका ग्रहहरूलाई विशेष तरिकाले शनिको ग्रहलाई शान्ति स्वस्ति गरेर मात्रै अगाडि बढ्ने एउटा योजना हामीले राख्नुपर्ने हुन्छ। र अर्को विशेष कर्म भनेको कुनै पनि, चाहे विवाह भनेको पनि ठुलो कुरा हो, प्रेमका कुराहरू होलान्, बसाइसराईका कुराहरू होलान्, देश छोड्नेका कुराहरू होलान्, यी चिजहरू भनेको सबैभन्दा ठुलो ठुलो कुराहरू हुन् नि त। आफ्नो रिस्कको कुरा हो, यसले लाइफमा ठुलो असर पार्छ हैन। कि जङ्गे जेलमा कि जङ्गे रेलमा भने जस्तो हो नि त। अब विदेश एकपटक गइयो, गइसकेपछि लाखौँ रुपियाँ डुब्छ अहिलेको परिस्थितिमा, उहाँ गएर अलपत्र परियो भने के भयो? कि जङ्गे जेलमा कि जङ्गे रेलमा भएन। त्यही भएर हामीले रिस्क लिनुभन्दा पहिला रिस्क लिने ग्रह ठिक छ कि छैन यो कुरालाई हामीले हेर्नुपर्छ। शनिदेवले हजुरलाई मालामाल पनि बनाउन सक्नुहुन्छ कुनै ग्रहको। फेरि हजुरले भन्नुहोला शनिदेव त राम्रो हुनुभयो भने त मालामाल हो। शनिदेवले हेर्नुहुन्न दायाँ बायाँ, कालो गोरो धनी गरिब हेर्नुहुन्न, उहाँले दिन लागिसकेपछि दिएको दियै गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरिमा पनि विशेष तरिकाले हजुरहरू एकदमै हरेक क्षेत्रमा धेरैका प्रश्नहरू आउलान्, पढाइको के हुन्छ, हरेक क्षेत्र आफ्नो कार्यसँग सम्बन्धित समस्या हजुरका लागि आउन सक्छ। हजुर डाक्टर हो भने डाक्टरसँग सम्बन्धित समस्याहरू आउन सक्छन्, पाइलट हो भने पाइलटसँग सम्बन्धित समस्या, हैन, हरेक आफ्नो कार्यसँग सम्बन्धित समस्या हजुरका लागि शनिदेवको कारणले गर्दा अवश्य पनि हुनेछ। त्यही भएर रामायणमा हजुरले देख्नु भएको छ, रावणले 9 ग्रहलाई बन्दी बनाएको छ, त्यहाँनिर शनि ग्रहलाई पनि बन्दी बनाएको थियो। अनि हनुमानजीले शनि ग्रहलाई पनि उद्धार गर्नुभएको थियो। हनुमानजी शनिसँग जहिले पनि नजिक हुनुहुन्छ र शनिदेवले पनि हनुमानजीलाई मान्नुहुन्छ। त्यही भएर हनुमान चालिसा पाठ गर्ने, हनुमान कवचहरू धारण गर्ने यी कर्महरू हजुरले जरुर गर्न सक्नुहुन्छ। यसको अलावा मेष राशि हुनेहरूले अन्य कुनै पनि जानकारी हजुरले लिन चाहनुहुन्छ, चिनाकुण्डली विश्लेषण गरेर अन्य बृहत उपायहरू खोज्नु भएको छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर त मैले राखिदिएको छु। हजुरहरू अवश्य पनि वाट्सएप र भाइबरमा जोडिन सक्नुहुन्छ। मेरो पनि आफ्नै व्यवहार छ, आफ्नै जिम्मेवारी छ, फ्रीमै सेवा गर्न त नसकुला, तर पेमेन्ट लिएर हजुरलाई भने अलपत्र चाहिँ पार्ने छैन। यो बाचा गर्दै म बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। मेष राशिका लागि 2082 साल शुभ रहोस्, यही नै शुभकामना दिन चाहन्छु। जय भोलेनाथ, जय शम्भु। जय भोलेनाथ, जय शम्भु। 2082 सालमा वृष राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बनिरहेका छन्, यसको बारेमा विशेष चर्चा गर्नका लागि वर्षभरिको राशिफल लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्दै श्री गुरु युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रिय भक्तवृन्दहरू, वृष राशिका लागि यो साल भनेको निकै राम्रो साल र एउटा परीक्षाको साल पनि हो, किनकि हामीले राम्रो छ भनेर पनि धेरै मात्तिनु पनि हुँदैन र नराम्रो छ भनेर आत्तिनु पनि हुँदैन भनेर बुढापाकाबाट पनि सुनेको हो, पढ्दै पनि आएको हो। त्यस्तै खालको समय रहेको छ। हामी व्यक्तिहरू कस्ता हुन्छौँ त भन्दा जब राम्रो समय आउँछ भने हामीले सबैलाई बिर्सिन्छौँ क्या, सबै चिजहरू बिर्सिन्छौँ, आमालाई बिर्सिन्छौँ, पिताजीलाई बिर्सिन्छौँ, सबै हामीलाई गुण लगाएका व्यक्तिहरूलाई बिर्सिन्छौँ र अवगुण लगाएका व्यक्तिहरूलाई अँगाल्न पुग्छौँ। यो धेरैको घटना भइरहेको छ। त्यो कारणले गर्दा हामीले सफलता पाउँदा पाउँदै पनि त्यो ठुलो सफलतालाई गुमाउन पुगिरहेका हुन्छौँ। यस्तै प्रकारको समय वृष राशिका लागि हुन सक्छ र वृष राशिका लागि माछो माछो भ्यागुतो, जो हामीले सानोमा पढ्दाखेरिमा जो स्कुलमा बच्चा बच्चीसँग खेल्थ्यौँ, साथीहरूसँग खेल्थ्यौँ, माछो माछो भ्यागुतो, पहिला सुरुमा माछो देखाएर भ्यागुतो दिनेहरू पनि हजुरसँग नै हुनेछन् र ग्रहले पनि त्यस्तै कहिलेकाहीँ गर्न सक्छ लोभ्याउने। जस्तै 1 लाख रुपियाँ सेयरमा लगानी गर्नुभयो, 1 लाखको 2 लाख भयो। अब मनमा एउटा के आउँछ भन्दा यो बैगुनी मनमा, ओहो 1 लाख लगानी गरेको 2 लाख आयो, 10 लाख लगानी गरेको भए त 20 लाख आउने थियो, मैले त ऋण खोजेर भए पनि गर्नुपर्छ भन्ने एउटा मनमा आउँछ क्या। जब 1 लाखको 2 लाख आयो, जब 10 लाखको 8 लाख आयो, तब बल्ल थाहा हुन्छ कि माछो माछो भ्यागुतो भन्ने कुरा। त्यही भएर म वृष राशिलाई राम्रो समय छ। सामाजिक सञ्जालमा मालामालका कुरा पनि आएका छन्, करोडपति र अरबपतिका कुरा पनि आएका छन्, समय अत्याधिक राम्रो छ र आएका छन्। तर नलोभिनु होला, आफैले आफैलाई चिनेर, आफ्नो कर्मलाई चिनेर, आफ्नो राशि स्वामीलाई चिनेर, आफ्नो धर्मलाई चिनेर, आफ्नो इष्टदेवलाई चिनेर अगाडि बढ्नुहोला। हजुरका लागि समय अत्याधिक शुभ हुनेछ, राम्रो हुनेछ र राम्रो हुनबाट कसैले रोक्न पनि सक्ने छैन नि। फेरि हजुरका लागि त्यस्तो खालको समय रहेको छ। वृष राशिको कुरा गर्नुहुन्छ भने एकदमै पोजिटिभ समय के कुरामा छ भन्दा हजुरको शनिदेव नै राम्रो हुनुहुन्छ कि। शनिदेव भनेको कर्म र न्यायको देवता हुनुहुन्छ। ग्रहले 2082 सालमा के भन्दैछन् त राशिफल अनुसार भन्दा, काम गर, फलको आश नगर, फल दिने त मैले हो भनेर शनिदेवले भन्दै हुनुहुन्छ। सुरुवात त गर्नु पर्यो, सुरुवात गर्न तैँले, फल दिन म छँदैछु नि, 1 को 2 कसरी बनाउनु पर्छ गर्न त गर, त्यही भन्दै हुनुहुन्छ शनिदेवले। शनिदेवको आशय नै त्यही छ र शनिदेव जब पोजिटिभ हुनुहुन्छ भने त्यही नै हो, 1 को 2। माया गर्ने मान्छेहरू पनि चारैतिरबाट आउँछन्, साथ दिने मान्छे पनि चारैतिरबाट आउँछन्, धन पनि चारैतिरबाट आउँछ, सहयोग सपोर्ट अत्याधिक चिजहरू चारैतिरबाट आउँछन्। जब शनिदेव नेगेटिभ हुनुहुन्छ भने चारैतिरबाट फेरि लुटिन्छन्। त्यही भएर हजुरको शनिदेव शुभ हुनु नै 2082 सालको सबैभन्दा ठुलो ठुलो एउटा चुनौती र एउटा ठुलो सफलता हो। यसै प्रकारबाट हजुरका लागि राहु ग्रह पनि शुभ हुनुहुन्छ। यस्तो हुँदाखेरिमा आर्थिक क्षेत्र हजुरका लागि राम्रो हुन्छ। मुद्दा मामिलाहरू वर्षौंदेखि अड्किरहेका छन् भने मुद्दा मामिलाको क्षेत्रमा पनि हजुरका लागि सफलता मिल्न सक्ने सम्भावना यहाँनिर बनिरहेको छ। र हजुरका लागि यहाँनिर हेर्दाखेरिमा बृहस्पति ग्रह पनि शुभ हुनुहुन्छ। त्यसैले गर्दा अध्ययनमा रुचि बन्नेछ। उच्च पदका प्राप्तिहरूको कुरा हजुरका लागि बनेको छ। भनौँ भने अधिकांश कार्यसँग सम्बन्धित हजुरका लागि अवश्य पनि लाभ मिल्नेछ। के कुरामा लाभ मिल्छ भन्ने कुरा छैन, आफ्नो कार्यसँग सम्बन्धित। वृष राशिका साथीहरू सुन चाँदीमा काम गर्ने पनि हुनुहुन्छ, जुत्ता फ्याक्ट्रीमा पनि काम गर्ने हुनुहुन्छ, म जस्ता गुरु पनि हुनुहुन्छ होला, हैन, डाक्टर पनि हुनुहुन्छ होला। ग्रहले आफ्नो कार्यसँग सम्बन्धित असर गर्ने हो, कार्यसँग सम्बन्धित। अब पढ्ने विद्यार्थी हुनुहुन्छ भने पढ्ने कुरामा लाभ हुन्छ, विवाह गर्दै हुनुहुन्छ भने विवाहका कुराहरूमा लाभ हुन्छ। आफ्नो कार्यसँग सम्बन्धित कुनै पनि चिजमा सपोर्ट हुन्छ, जब ग्रहको हजुरलाई साथ मिल्छ। यहाँनिर बृहस्पति ग्रह हजुरका लागि शुभ बन्नु, अझै धेरै उच्च पद, राजनीति गर्नेहरूका लागि सफलता, माथि माथि पुग्दै जाने, माथि माथि बढ्दै जाने, लाभै लाभको समय र चौतर्फी लाभको समय। लाभ पनि एकतिरको लाभ हुन्छ नि, चारैतिर लाभको समय हजुरका लागि अत्याधिक राम्रो बनेको छ। त्यही भएर वृष राशिलाई मेरो यो शुभकामना पनि छ। पारिवारिक समस्या छन् भने समाधान हुनेछन्। धार्मिक क्षेत्रमा हजुरका लागि राम्रो हुनेछ। तीर्थस्थलहरूको हजुरका लागि यात्रा पनि हजुरका लागि एकदमै सुन्दर हुनेछ। कुनै तीर्थस्थलहरूमा यात्रा गर्दै हुनुहुन्छ, कुनै ठाउँमा जाँदै हुनुहुन्छ, धर्मको यात्रा छ, कर्मको यात्रा छ, मेहनतको यात्रा छ भने हजुरका लागि निकै शुभ समय वृष राशिका लागि 2082 साल रहनेछ। सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय रहेको छ। अधिकांश ग्रहहरू वृष राशिका लागि शुभ रहेका छन्। अब कुनै कुनै महिनामा त कोही कोही ग्रह अशुभ पनि हुन्छन्, हैन? अब कुनै महिना राम्रो हुन्छ, कुनै महिना नराम्रो हुन्छ, त्यो स्वाभाविक हो। सधैँभरि वर्षभरि नै मालामाल र करोडपति र अरबपति वृष राशि हुन सक्दैन। दुःखपछि सुख, सुखपछि दुःख, यो त हामीले जन्मिँदा बित्तिकै भावीले लेखेको लेखान्त हो, यो त मेटिन सक्दैन। मैले यहाँनिर भनेर हजुरलाई मक्ख मात्रै पारेर पनि हुँदैन। त्यो कारणले गर्दाखेरिमा प्यारा भक्तवृन्दहरू, जीवनमा धेरै दुःख पाएका मान्छेहरू जिरहेका छन्। हजुरहरू सुख पाउँदै हुनुहुन्छ, अझै राम्ररी जिनुहोस्, आफ्नो भाग्यलाई नबिगार्नुहोस्, आजै जाग्नुहोस्, आजै उठ्नुहोस्, आफ्नो धर्मलाई सोच्नुहोस्, आफ्नो कर्मलाई सोच्नुहोस्। कुनै चिज आफूबाट बिग्रिएका छन् भने त्यसलाई सच्याउने प्रयास गर्नुहोस्। हजुरले कसैलाई धोका दिनुभएको छ भने भोलि बिहान हजुरले धोका खान यसरी हातमाथि राखेर सेरेन्डर गरिदिए हुन्छ। तयारी हुनुहोस्। हजुरले कसैको पैसा चोर्नु भएको छ भने हजुरको पनि कसैले चोर्ला, त्यसका लागि हजुर तयारी हुनुपर्छ। चोराउनको निम्ति तयारी बस्नुहोस्। तर जीवनमा इमान्दारिता पूर्वक कर्म गर्नुभएको छ, धर्म हेरेर कर्म गर्नुभएको छ भने 2082 साल हजुरका लागि सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय छ। यो वर्षको अन्तिमतिर हजुरले मलाई धन्यवाद दिनुहुन्छ, गुरु वाह हजुरले भने जस्तै भयो भनेर। र आफूले गर्ने कामहरू पनि गर्नुपर्छ, कर्महरू। पिताजीलाई हेला गर्यो भने सूर्य कमजोर हुन्छ, माताजीलाई हेला गर्यो भने चन्द्रमा कमजोर हुन्छ। हामीले गर्ने व्यवहारले नै हाम्रो ग्रहलाई परिवर्तन गर्ने हो। त्यही भएर कसैको पनि अपमान नगर्नु। अहिले यहाँ कुकुर ब्याकग्राउन्डमा भुकिरहेको छ, त्यो कुकुरको अपमान गर्नुहुन्छ भने शनि नराम्रो हुन्छ। त्यही भएर कसैको पनि अपमान नगर्नु। सकिन्छ पालन पोषण गर्नु, सकिन्छ उसलाई खाना दिनु, सकिँदैन भने प्लिज लात नमार्नु। म वृष राशिलाई यही आग्रह गर्न चाहन्छु। हजुरका लागि निकै राम्रो समय छ। र अर्को कुरा भनेको हजुरले धेरै अझै कुराहरू जान्न चाहनुहुन्छ भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर मैले राखिदिएको छु। धेरैजना वाट्सएप र भाइबरमा जोडिनुहुन्छ, गुरुदेव हेरिदिनुहोस् भन्नुहुन्छ, चिना पठाउनुहुन्छ। त्यसरी हेर्दा मलाई पनि गाह्रो पर्छ। किन भन्नुहुन्छ भने मेरो पनि आफ्नै व्यवहार छ, परिवार छ, पाल्नुपर्छ, मेरा पनि आफ्नै जिम्मेवारी छन् हजुरका जस्तै। कसै कसैले त सोच्नुहुन्छ, बुझ्नुहुन्छ गुरुदेवको पनि आफ्नै व्यवहार छ भनेर, तर अधिकांश व्यक्तिहरू आजकल बुझ्नुहुन्न, दुःख लाग्छ यो। वाट्सएपमा आएर गुरु हजुरले चार्ज लिने हो र हजुरले त चार्ज लिनु हुँदैन भन्न थाल्नुहुन्छ, बहस गर्न थाल्नुहुन्छ, यो दुःख लाग्छ। किनकि हाम्रा पनि व्यवहार छन्। त्यही भएर हजुरले मेरो व्यवहारलाई बुझेर, मेरो पीडालाई बुझेर यदि वाट्सएप भाइबरमा आउनुहुन्छ भने हजुरको पीडालाई बुझ्ने प्रयास म अवश्य पनि गर्नेछु भन्दै 2082 साल वृष राशिका लागि निकै राम्रो साल रहेको जानकारी गराउँदै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु। जय भोलेनाथ, जय शम्भु। 2082 सालको मिथुन राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू र के कस्ता शोकहरू बनेका छन्, यसको बारेमा विशेष चर्चा गर्नका लागि म श्री गुरुदेव हजुरको साथमा उपस्थित भइसकेको छु। हजुरको वर्षभरि के कस्तो छ, के कस्ता योग बनेका छन्, के कस्ता भोग, के कस्ता शोक, के कस्ता रोग, सम्पूर्णको बारेमा जानकारी म सब प्रमाण हजुरको लागि दिँदैछु। त्यही भएर श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गरेर बेलाइकनको घन्टी थिच्न भने हजुरले नबिर्सिनका लागि म विशेष आग्रह पनि गर्न चाहन्छु। प्रिय भक्तवृन्दहरू, 2082 साल मिथुन राशिका लागि भनौँ भने एउटा चुनौतीको साल रहेको छ, एउटा 50-50 को मामला रहेको छ। आँखी चिम्म गरेर सबैभन्दा राम्रो पनि भन्न मिल्दैन, मालामाल पनि भन्न मिल्दैन, करोडपति पनि भन्न मिल्दैन र भन्नका नाममा कङ्गाल पनि भन्न मिल्दैन। त्यस्तो खालको वर्ष रहेको छ। यदि हजुरले थोरै पनि आफ्नो ट्र्याक, आफ्नो कर्म, आफ्नो धर्मलाई थोरै पनि बाटो बिराउनु भयो भने हजुरहरू बिराएको बिराई हुनुहुनेछ वर्षभरि। किनकि हजुरका लागि त्यस्तो खालको योग बनेको छ। प्रकृतिलाई प्रेम गर्दै, परिवेशलाई माया गर्दै, मातापिताको सेवा गर्दै, आफ्नो धर्मलाई सम्झिँदै, सानादेखि साना जीवहरू, जसरी यहाँनिर ब्याकग्राउन्डमा कुकुर भुकिरहेको छ, त्यसलाई पनि सम्मान गर्दै, चराचुरुङ्गीहरू कराइरहेका छन् त्यसको पनि सम्मान गर्दै यदि अगाडि बढ्न सकियो भने अवश्य पनि हजुरका लागि साल राम्रो हुनेछ। नत्र भने फलामको चिउरा चबाई जस्तै नै हो। किनकि हजुरका लागि अधिकांश ग्रहहरू पोजिटिभ नै छन्, तर पोजिटिभ पनि कम कम छन्, सबै एक्टिभ छैनन्, सबैले शानदार तरिकाले काम गर्न सक्ने क्षमतामा छैनन्, डुब्न लागेका घाम जस्ता रहेका छन्। आशा त देखाउनेछन् तर अँध्यारो अवश्य पनि आउनेछ। त्यस्तो खालको समय हजुरका लागि रहन सक्छ। त्यही भएर म यहाँनिर ग्रहको बारेमा हजुरलाई सरासर भन्नेछु र हजुरका लागि बेस्ट उपाय पनि म अन्तिममा दिनेछु। यहाँनिर मिथुन राशिका लागि यो वर्षमा सामान्य फलदायी वर्ष रहेको छ। सूर्य पञ्चाङ्गका अनुसार यो वर्ष अत्याधिक सामान्य फलदायी वर्ष रहेको छ। पढ्नेहरूका लागि, जो पढ्ने विद्यार्थी हुनुहुन्छ उहाँका लागि भने एउटा राम्रो फल प्राप्ति गर्ने वर्षको रूपमा यो वर्ष रहेको छ। जो पढाइमा अगाडि बढ्दै हुनुहुन्छ, जसले पढ्दै हुनुहुन्छ, अध्ययन कार्यमा हुनुहुन्छ, अध्यापन कार्यमा हुनुहुन्छ भने उहाँका लागि एउटा सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय हजुरका लागि बनेको छ। यो एउटा खुसीको कुरा हजुरका लागि छ। वैदेशिक रोजगारका कामहरू हजुरका लागि अवश्य पनि बन्नेछन्। जो विदेशको प्रश्न हजुरका लागि रहन सक्छ, पढाइ विदेशको योग पनि हजुरका लागि राम्रो छ। तर एकपटक चिना कुण्डली हेराएर मात्रै विदेश जानका लागि म अनुरोध गर्न चाहन्छु। विदेश राम्रो छ भन्दैमा राशिफल भनेको एउटा क्षणिक भविष्यवाणी हो। राशिफलमा नै हजुरहरू सबै कुरा विश्वास गरेर अगाडि बढ्नुहोस् म भन्दिनँ, किनकि राशिफल बनाउँदाखेरिमा हामीले धेरैलाई समेटेर बनाउँछौँ। कहिलेकाहीँ कुण्डलीमा अर्कै, राशिफलमा थोरै फरक हुन सक्छ। हुन त 50% त मिल्छ नै, 50-60% को त हात त राशिफलको रहन्छ, तर पनि पूर्ण रूपमा हजुरले त्यसको बारेमा बुझ्नका लागि चिना कुण्डली हेराउनुहोस्। तर विदेशको लागि अधिकांश मिथुन राशिका लागि 2082 साल विदेशको यात्रा निकै शुभ रहने सालको रूपमा यहाँनिर बताइएको छ। यसै प्रकारबाट मिथुन राशिका लागि जग्गा जमिनका कारोबारहरू हजुरका लागि निकै राम्रा रहेका छन्। जग्गा जमिनका योगहरू हजुरका लागि शुभ रहनेछन्। हजुरको 2082 सालको सबैभन्दा समस्या भनेको शनिदेव हजुरको साथमा हुनुहुन्न। शनि भनेको न्याय र कर्मको देवता हो। जब शनि नराम्रो हुनुहुन्छ भने हजुरलाई न्याय मिल्दैन। हजुरले कसैलाई साँचो प्रेम गर्नुहोस्, त्यहाँबाट धोक्का खानुपर्ने हुन सक्छ। कसैलाई सम्मान गर्नुहोस्, उसले हजुरलाई नराम्रो दृष्टिकोणले हेर्न सक्छ। हजुरमा कुनै पनि नराम्रो सोचाइ छैन, तर विपरीत व्यक्तिले हजुरको सोचाइले नराम्रो बनाइदिन सक्छ। हजुर राम्रो हुनुहुन्छ, तर विपरीत व्यक्तिको हातमा परेर हजुरहरू नराम्रो बन्न सक्नुहुन्छ, उल्टो समय आउन सक्छ। त्यही भएर शनिदेवका लागि एकदमै उपाय गर्नु। शनिबारको दिन हनुमान चालिसाको पाठ गर्ने, पिपलमा जल चढाउने, दियो सल्काउने, शनिबारको दिन व्रत बस्ने, फलामका चिजहरू दान गर्ने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, यो काम गर्नुहोला। शनिदेवको कारणले गर्दा हजुरका लागि वर्षभरि धेरै चुनौतीपूर्ण रहन सक्छ। अर्को राहु ग्रह पनि हजुरको शुभ हुनुहुन्न। राहुले रिक्समा निकै राम्रो लाभ दिनुहुन्छ। जब हजुरको राहु शुभ छ भने एकदमै धेरै नसोचेको परिणाम आउँछ राम्रो। तर राहु नराम्रो हुनुहुन्छ भने नसोचेको नराम्रो परिणाम आउन सक्छ। अनावश्यक रोगहरू लाग्न सक्छ, नसोचेको रोग लाग्न सक्छ, नसोचेको ऋण लाग्न सक्छ, नसोचेको तनाव आउन सक्छ, एकपछि अर्को समस्याले हजुरका लागि गाल्न सक्छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु, मिथुन राशिले राहुका लागि पनि उपाय गर्नुहोला। ओम राङ राहवे नमः मन्त्रको जाप गर्ने, रुद्राक्षीहरू धारण गर्ने, हजुरले यो काम अवश्य पनि गर्न सक्नुहुन्छ। र अर्को भनेको बृहस्पति। बृहस्पति अशुभ हुँदाखेरिमा जागिरहरूमा, उच्च पदहरूमा तनाव हुन्छ। जस्तै हजुरले कुनै अफिसमा काम गर्दै हुनुहुन्छ भने त्यहाँनिर समयमा तलब नपाइएला, अरूको बढुवा होला हजुरको नहोला, अरूको तलब बढ्ला हजुरको नबढ्ला, विदेशमा पनि अरूको कामहरू राम्रा होलान् हजुरको नहोला, सबैका कामहरू सफल हुने हजुरको नहुने। विदेशको एप्लाई गर्नुभएको छ भने पनि केही समय, मैले अघि विदेशको लाभ त भने, तर केही समयका लागि एकदमै दुःख दिएर मात्रै सफलता होला, धेरै दुःख पाएर मात्रै सफलता हुने कि अत्याधिक पीडा दिएर छिटै हुनुपर्ने कामहरूलाई पनि निकै पीडा खेप्नुपर्ने, निकै दुःख खपेर मात्रै हजुरका लागि लाभ हुन सक्ने सम्भावनाहरू रहन सक्छन्। त्यही भएर बृहस्पतिका लागि पनि बिहिबारको दिन व्रत उपासना गर्न सके राम्रो। लक्ष्मी नारायणजीको, भगवान श्रीकृष्ण विष्णुजीको उपासना गर्नु अत्याधिक राम्रो हुन्छ। यी पद्धतिहरूलाई राम्रोसँग सोचेर विचार पुर्याएर अगाडि बढेको खण्डमा हजुरका लागि 2082 साल निकै शुभ सालको रूपमा रहनेछ। हजुरले उपाय गर्नुहोला। गुरुदेवहरूबाट अन्य उपायहरू पनि हुन्छन्, हजुरले ध्यान दिनु। शनि, राहु र बृहस्पति अशुभ हुँदा पाप कर्ममा मन जाने, कुनै पनि पाप कर्ममा चोर्नमा मन जान सक्छ, पाप गर्नमा मन जान सक्छ, यो त राम्रो भएन नि। र अर्को कुरा भनेको दुर्व्यसनामा फस्ने, मुद्दा मामलामा फस्ने डरहरू हजुरका लागि रहन सक्छ। त्यही भएर हजुरको 2082 सालमा शनि, राहु र बृहस्पति ग्रह अत्याधिक अशुभ हुनुहुन्छ। उहाँलाई शुभ बनाउने प्रयास हजुरले रात दिन गर्नुहोस्, रात दिन गर्नुहोस्, उपाय गर्नुहोस्, समस्याको समाधान निकाल्नुहोस्। सबैभन्दा बेस्ट उपाय भनेको अरू गर्न नसके पनि शनि, राहु र बृहस्पतिको ग्रह शान्ति मन्त्र जापहरू गुरु राखेर गर्न सक्नुहुन्छ। त्यति क्षमता छैन भने शनिको रुद्राक्ष एउटा धारण गर्नु, सातमुखी रुद्राक्ष। सातमुखी रुद्राक्षमा निकै राम्रो शक्ति हुन्छ। राहुका लागि उपाय गर्नुहोस्, मन्त्रहरू जाप गर्नुहोस्, तर गर्नुहोस्। र मैले यति भनिरहँदा धेरैजना डराउन पनि सक्नुहुन्छ, गुरुदेव हजुरले राम्रो त भन्नुभयो तर ग्रहको बारेमा त नराम्रो नराम्रो भन्नुभयो भन्नुहुन्छ। हजुरले एक दिनमा कम्तीमा पनि 1 घन्टा समय दिनुहोस् न ग्रहको लागि। 15 मिनट राहुको जप गर्नुहोस्, राहुका सम्बन्धित उपाय गर्नुहोस्, 15 मिनट बृहस्पतिसँग सम्बन्धित उपाय गर्नुहोस्, 15 मिनट शनिसँग सम्बन्धित उपाय गर्नुहोस्। 1 घन्टा, 24 घन्टामा 1 घन्टा मोबाइल नहेरेर, टिकटक अरूका नहेरेर, नचाहिने काम छोडेर, आफ्नो काम बरु छ भने त्यस्तो घटाएर, पैसा आउने बाटाहरू अलि घटाएर, व्यवसाय थोरै घटाएर भए पनि बरु 1 घन्टा भगवानका लागि समय दिनुहोस्, 1 घन्टा ग्रहको लागि समय दिनुहोस्। हजुरलाई कसैले पनि जित्न सक्दैन, हजुरलाई कसैले पनि तुयाउन सक्दैन। जस्तै आन्दोलन तुइयो भन्छन् नि, यस्तै गरेर हजुरको करियर पनि तुइन सक्छ यस्तो ग्रहले। त्यही भएर ग्रहको शान्ति, ग्रहको जाप स्वयं आफूले पनि गर्नुपर्छ। केवल गुरु राखेर मात्रै एक दिन भजन कीर्तन गरेर नाच्ने छमछम्ती 2-3 लाख रुपियाँ खर्च गर्ने, अर्को दिनबाट उही कर्म गर्न थालियो भने 20को 19 हुँदैन। त्यही भएर अत्याधिक ख्याल गरौँ। चुनौतीको वर्ष पनि रहेको छ मिथुन राशिका लागि, लाभको वर्ष पनि रहेको छ। ध्यान दिएर अगाडि बढ्नुहोला। चिना कुण्डली विश्लेषण गरेर अझै धेरै कुराहरू जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखेको छु, हजुरहरू जोडिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु। जय भोलेनाथ, जय शम्भु। कर्कट राशि हुनेहरूका लागि 2082 सालमा के कस्ता योगहरू, के कस्ता शोकहरू, के कस्ता रोगहरू बनेका छन्, यसैको बारेमा विशेष चर्चा गर्नका लागि पुरै वर्षभरिको राशिफल लिएर, गोप्य टिप्सहरू लिएर, हजुरलाई राम्रा राम्रा जो शास्त्रीय प्रमाणहरूबाट सुशोभित भएका जो टिप्सहरू छन् ती लिएर म हजुरको साथमा उपस्थित भइसकेको छु। यदि हजुरहरू पनि कर्कट राशिको 2082 साल कस्तो छ भन्ने जिज्ञासामा हुनुहुन्छ भने यो भिडियो हजुरहरूका लागि दुधको दुध पानीको पानी सिद्ध हुनेछ। प्यारा भक्तवृन्दहरू, ढिला नगरिकन आउनुहोस्, जानौँ कर्कट राशिको वर्षभरिको भविष्यवाणी। कर्कट राशिको कुरा गर्नुहुन्छ भने जस्तै हजुरको खुट्टामा 1-2 महिना भयो काँडो बिजेको, काँटा पनि भनिन्छ, काँडो पनि भनिन्छ, ठाउँ अनुसार फरक फरक हुन्छ। कतै हिँड्दै हुनुहुन्थ्यो झाडीमा, कतै जाँदाखेरिमा हजुरलाई काँटा बिज्यो, हजुरलाई त्यो काँटा बिजेको 2-4 दिन थाहा पनि भएन, तर एक महिनापछि त्यो काँटा पाक्न थाल्यो, आँखो पर्न थाल्यो। जब हजुरले डाक्टरकोमा गएर त्यो काँटा निकाल्नुहुन्छ नि, त्यतिखेर हजुर निकै चिच्याउनुहुन्छ, निकै गाह्रो हुन्छ। तर हजुरलाई एक दुई दिनपछि त्यो काँटा निस्किसकेपछि हजुरलाई परम आनन्द मिल्छ, परम सुख मिल्छ। यस्तै समय छ। 2081 सालमा हजुरका धेरै काँटाहरू चुमिए। 2081 सालमा प्रेम गुमाउनु भएको होला कतिले अडिया शनिको प्रभावले, कतिले धन गुमाउनु भएको होला, कतिले आमा गुमाउनु भयो, कतिले पिता गुमाउनु भयो, कतिले श्रीमती गुमाउनु भयो, कतिले प्रेम गुमाउनु भयो। अब म भन्दिनँ कति धेरै झुटो आरोपहरू खेप्नुभयो, कति धेरै पीडाहरू खेप्नुभयो। तर 2082 सालमा हजुरहरू चिच्चाई चिच्चाई परम आनन्द लिने समय बनेको छ। किनकि जुन अडिया शनिले हजुरलाई 2081 सालमा दुःख दिएको थियो, त्यो अडिया शनि 2082 सालमा हजुरको खिलाफ छैन, हजुरको साथ दिन आएको छ, हजुरको खुट्टा ढोग्न आएको छ। त्यो नाताले गर्दाखेरिमा 2082 साल कर्कट राशिका लागि निकै शुभ साल रहेको छ। रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएर आफ्नोलाई आफ्नो, पराईलाई पराई सोचेर काम गरेको खण्डमा र आफ्नो राशि स्वामी इष्टदेवहरूलाई मानेर धार्मिक भएर अगाडि बढेको खण्डमा हजुरका लागि सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय यहाँनिर रहेको छ। कर्कट राशिको यदि कुरा गर्नुहुन्छ भने ग्रह गोचरमा जाउँ भने वर्षको सुरुवाती चरणमा हजुरको बृहस्पति र केतु शुभ रहनेछ। बृहस्पति शुभ रहनु भनेको पद प्रतिष्ठाहरूमा बढुवा हुनु, आँटेका ताकेका कामहरू अझै धेरै बन्नु। बृहस्पति भनेको गुरु हुनुहुन्छ, गुरुबाट हजुरले ज्ञान पनि पाउन सक्नुहुन्छ। नराम्रा कामहरूमा जाँदै हुनुहुन्छ भने त्यहाँबाट हजुरलाई रोकथाम हुन्छ। र अर्को कुरा केतु शुभ हुँदाखेरिमा पनि विगतमा हजुरले जति धेरै दुःख झन्झट पीडा भोग्नुभयो, अब त्यति धेरै दुःख पीडा र झन्झट भोग्नु पर्दैन भन्ने कुरा पनि हुन्छ। त्यो भएको कारणले गर्दा हजुरका लागि यहाँनिर बृहस्पति र केतु वर्षको सुरुवाती चरणमा नै हजुरका लागि शुभ हुनु एकदमै राम्रो मानिन्छ। तर हजुरका लागि जेठबाट, वैशाखमा त हजुरका लागि शुभ छ, जेठबाट अधिकांश ग्रहहरूको हजुरलाई केही न केही अशुभ फल फेरि मिल्नेछ। किनकि जीवन भनेको यस्तै हो साथीहरू, कहिले मिलन कहिले बिछोड, यस्तै त हो जिन्दगानी। जीवन भनेको पनि यस्तै छ, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, त्यो सबैको जीवनमा हुन्छ। त्यही भएर म बारम्बार भन्छु, राम्रो समय आउँदा नमात्तिनु, नराम्रो समय आउँदा नआत्तिनु। समयको साथ र समयको हात कतिखेर रहन्छ त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। पुष्पकमल दाहाल प्रचण्ड अस्ति भर्खर प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले केराका पातमा गएर खाना खाँदै तराईतिर हिँड्नु भएको छ। रवि लामिछानेजी अस्ति भर्खर गृहमन्त्री हुनुहुन्थ्यो, जुन पुलिसले सेल्युट ठोक्दै अहिले उही पुलिसहरू उहाँ ओछ्यान ओछ्यानमा गएर गिरफ्तारी गरिरहेका छन्। भनिसकेपछि हजुरले बुझ्नुभयो नि ग्रहको खेल, कहिले राम्रो कहिले नराम्रो। भोलि बिहान उहाँहरू फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ ग्रहको प्रभावले। त्यो कारणले गर्दाखेरिमा अरूको जिन्दगी हेरेर पनि, अरूको जीवन हेरेर पनि हामीहरू मुस्कुराउन सिक्नुपर्छ दुःखमा। दुःख भनेको त दुःखालयम शाश्वतम, यो संसार नै दुःखको घर हो। हामीहरू दुःखमा जन्म लिएका छौँ, खोज्छौँ हामीले सुख, अनि कहाँबाट मिल्छ? प्यारा भक्तवृन्दहरू, यहाँनिर हेर्दाखेरिमा जेठबाट अधिकांश ग्रहहरू अशुभ फल रहने भएको कारणले गर्दा मनमा थोरै अशान्त, कार्यमा विघ्न बाधा, आर्थिक सङ्कट र स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्नुपर्ने हुन सक्छ। पेसागत झमेला, आफ्नो कार्यसँग सम्बन्धित झमेला, म पण्डित हो, मेरा पण्डितसँग, म यदि कर्कट राशिको हो भने पण्डितसँग सम्बन्धित झमेलाहरू आउलान्, पढ्ने विद्यार्थीहरूका लागि पढाइसँग सम्बन्धित झमेलाहरू आउलान्, हैन, जागिर गर्नेहरूका लागि जागिरसँग सम्बन्धित झमेलाहरू आउलान्, आफ्नो कार्यसँग सम्बन्धित अनेक प्रकारका दुःख र झमेलाहरू आउँछन्, विवादहरू आउँछन् भनिएको छ। निद्रा पर्ने छैन भनिएको छ। तीर्थस्थलहरूको भ्रमण हुनुका साथै परिवारमा माङ्गलिक कार्य समेत हजुरका लागि केही न केही भने हुनेछन्। अध्ययन अध्यापनमा हजुरका लागि केही न केही दुःख भए पनि केही न केही शुभ समय हजुरका लागि बिस्तारै आउनेछ। नोकरीमा भने थुप्रै अब्जस प्राप्ति गर्नुपर्नेछ। यसको तात्पर्य हजुरले के बुझ्नुभयो भन्दा पढाइमा पनि केही न केही दुःख भएर सुख मिल्ने, जागिरमा पनि केही न केही लाभ भएर हानि हुने, यस्तै खालको उतार चढावको समय हजुरका लागि 2082 साल रहन सक्छ। म त यो राशिलाई राम्रो भन्छु, किनकि अडिया शनिले जुन हजुरलाई पहिला दुःख दियो, अब भने हजुरका लागि दुःख दिने छैन। तर आफ्नो राशि स्वामी सम्बन्धी उपाय चाहिँ हजुरले गर्नुहोला, किनकि हजुर कर्कट राशिको स्वामी चन्द्रमा हुनुहुन्छ। चन्द्रमाको बार भनेको सोमबार हो। चन्द्रमा भनेको आमा पनि हो। आमाको सेवा। आमा घरमा रुनु भएको छ भने हजुरलाई कहिले पनि सुख मिल्दैन। कर्कट राशि हुनेहरूकी आमा यदि रुँदै हुनुहुन्छ भने हजुरको कारणले गर्दा हजुरले सुख, चाहे हजुरहरू करोडपति हुनुहोस् चाहे अरबपति हुनुहोस्, कहिले पनि पाउनुहुन्न। त्यही भएर आमाको सेवा एकदमै परम सेवा। अब आमा कसैले गुमाउनु भएको छ भने उहाँले पनि आमाको सेवा गर्न सक्नुहुन्छ। उहाँको नाममा पितृ उद्धारका लागि कुनै कथाहरू लगाइन सक्नुहुन्छ, भागवत कथाहरू छन्, गरुड पुराणहरू छन्। उहाँहरूको नाममा कन्याहरूलाई भोजन गराउन सक्नुहुन्छ, गुरुदेवहरूलाई दान दिन सक्नुहुन्छ, गरिब दुखीको उहाँको नाम लिएर सेवा गर्न सक्नुहुन्छ। जिउँदा भएकालाई पनि गर्न सकियो, गइसकेकालाई पनि गर्न सक्ने पद्धति हामीसँग उपलब्ध छन्। त्यही भएर आमाको सेवा सबैभन्दा धेरै कर्कट राशिले गर्नुपर्ने। अर्को भनेको कर्कट राशिको स्वामी चन्द्रमा हुनुहुन्छ। चन्द्रमाको बार भनेको सोमबार हो। त्यही भएर भगवान शिव, सोमबारको बार भनेको त भगवान शिवको बार हो। भगवान शिवको मन्त्रहरू ओम नमः शिवाय, ओम नमः शिवाय, यी मन्त्रहरू अधिकांश हजुरले जप्नुपर्ने हुन्छ। हिँड्दा डुल्दा पनि ओम नमः शिवाय, शिव शिव भन्ने, हिँड्दा पनि शिव शिव, कसैलाई नमस्कार भन्नुभन्दा शिव शिव भन्दा एउटा नमस्कार भन्नुको सट्टा शिव शिव भन्दा एउटा नामको वृद्धि हुन्छ, एउटा नामको प्रभाव कति धेरै हुन्छ त्यो शास्त्रको व्याख्या गरेर यहाँ मैले सक्दिनँ, हैन। एउटा आफ्नो आचरणलाई पनि बदल्ने, हैन, शिव शिव भन्ने, शिव भगवानको नाम अधिक लिने, सकिन्छ भने प्रत्येक सोमबारको दिन भगवानको शिवलिङ्गमा जल चढाउने। भगवानको शिवलिङ्गमा जल चढायो भने मनको शान्ति मिल्छ। कर्कट राशिका व्यक्तिहरूलाई अधिकांशका लागि समस्या भनेको मनको शान्ति नमिल्ने, मनमा अनेक प्रकारका दुविधा, चञ्चल, चन्द्रमा भनेको चञ्चल पनि हुन्छ, देख्दा सुन्दर हुनुहुन्छ, सबै चिज छ तर भित्र खोक्रो भए जस्तो हुनुभएको छ, सबै चिज भएर पनि फिक्का, सबै चिज भएर पनि फिक्का, भाग्यले अरूलाई भन्दा धेरै दिइरहेको छ तर हजुरहरू फिक्का हुनुहुन्छ, त्यो किन? चन्द्रमाको प्रभावले गर्दा। त्यही भएर सोमबारको दिन सकिन्छ व्रत उपासना, मैले जुन पद्धतिहरू बताएँ त्यो पद्धतिलाई विशेष तरिकाले गर्दै अगाडि बढ्नु नै हजुरका लागि राम्रो हुन्छ। सकिन्छ भने दुई मुखी रुद्राक्ष पनि धारण गर्नु। दुई मुखी रुद्राक्ष यदि हजुरलाई चाहिएको छ, बाहिर फेला पार्नु भएन भने मसँग दुईवटा छन्। अब आर्थिक रूपमा त दुईमुखी रुद्राक्ष महँगै हुन्छ, मैले आफै टिपेको, फेरि अरूको म कहिले पनि खरिद गर्दिनँ, आफै टिपेको, किनकि मैले कहिलेकाहीँ रुद्राक्षहरूका बोटहरू किनेर आफै सिद्ध गरेर भक्तहरूलाई दिन्छु आवश्यक परेको खण्डमा। चाहिएको छ भने मौकाको फाइदा उठाउनु होला। वाट्सएप भाइबरको नम्बर यहाँनिर लेखिदिएको छु। दुई मुखी रुद्राक्ष धारण गर्नु पनि एकदमै राम्रो हुन्छ। र कान्छी औँलामा, हजुरको कान्छी औँलामा एउटा मोतीको रत्न पाइन्छ, स्टोन, मोतीको रत्न ओरिजिनलमा हजुरले त्यो मोतीको रत्न हजुरले धारण गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने 2082 सालमा कर्कट राशिलाई अशुभ हुनबाट हजुरहरू बच्न सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। चिना कुण्डली विश्लेषणका लागि वाट्सएप र भाइबरको नम्बर पनि यही छ, जोडिन सक्नुहुन्छ आफ्नो इच्छाले। जय भोलेनाथ, जय जय भोलेनाथ, जय शम्भु। सिंह राशिका लागि 2082 सालमा के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बनेका छन्, यसको बारेमा वार्षिक राशिफल लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। यदि हजुरहरू पनि सिंह राशिको बारेमा दुधको दुध पानीको पानी सम्पूर्ण राशिफलको बारेमा जानकारी लिन चाहनुहुन्छ, त्यही पनि छोटो समयमा मिठो समयमा भने श्री गुरु युट्युब च्यानललाई अवश्य पनि लाइक र सब्सक्राइब गर्नुहोला। हजुरका लागि यो भिडियो निकै महत्त्वपूर्ण हुँदैछ। सिंह राशि जहिले पनि कुरा गर्यो भने निकै सान्दर्भिक राशि हो। राशि स्वामी सूर्य छ, जहिले पनि चम्किने राशि हो, जस्तो सुकै दुःखमा पनि मुस्कुराउने राशि हो। दुःख त सबैलाई पर्छ तर मुस्कुराउँछ, अरूलाई सपोर्ट गर्ने र देशमै केही गरौँ, जहाँ गरौँ राम्रो गरौँ, धार्मिक तरिकाले गरौँ भन्ने एउटा राशि हो। तर 2081 सालमा जस्तो भने जस्तै जस्तै 2082 सालमा भने हजुरका लागि हुने छैन।
किन किन हुने छैन, यसको बारेमा पनि म हजुरलाई जानकारी दिनेछु। यहाँनिर सूर्य पञ्चाङ्ग अनुसार यहाँनिर विशेष तरिकाले के लेखिएको छ त भन्दा सिंह राशिलाई वर्षभरि अडैया शनि दशा भनेर लेखिएको छ। अब हजुरको शनि त राम्रो छैन अधिकांश व्यक्तिहरूको, तर सबैको चाहिँ होइन है। राशिफल हामीले सबैका निम्ति बनाउँदैनौँ, किनकि सबैलाई थोरै थोरै होइन 50-60% मिल्ला, तर सबै मिल्न सक्दैन, किनकि हामीले आफ्नो पर्सनल चिना कुण्डली पनि हेर्नुपर्छ। स्वयं मैले चिना कुण्डली हेर्दा पनि कसैको राशि एकतिर कसैको चिना एकतिर गएको हुन्छ। 100% कन्फर्म यो भविष्यवाणी त होइन, किनकि म त्यो तरिकाले बोल्दिनँ अरू जस्तो है, तर पनि केही न केही त हजुरलाई प्रभाव त पर्छ नि, किनकि राशिमा पनि त्यस्तो दम हुन्छ हामीलाई प्रभाव पार्ने है त। यो चाहिँ हामीले सम्झिनुपर्छ। र यो राशिफलले हजुरलाई के गर्छ त भन्दा मार्गदर्शन दिन्छ। राम्रो छ भने ठिक छ, नराम्रो छ भने केही प्रक्रिया अगाडि बढाउनका लागि यसले के गर्छ भन्दा हामीलाई विशेष तरिकाले एउटा मार्गदर्शन गर्ने काम गर्छ। सिंह राशिलाई वर्षभरि अडिया शनि दशा लागेको छ भनेर यहाँनिर लेखिएको छ। वर्षभरि अब हाम्रो शनि खराब हुनुहुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। शनि खराब हुनु भनेको न्याय मर्नु हो, अन्याय हुनु हो, झुटो आरोपहरू लाग्नु हो, काममा बाधा हुनु हो, सञ्चित धनको नाश हुनु हो, अनेक प्रकारका झमेलाहरू जो हामीले सोचिँदैन त्यस्ता खालका झमेलाहरू। सिंह राशिलाई शनिको प्रभाव यदि नेगेटिभ छ भने स्वयं आफैलाई पनि थाहा हुँदैन कि अब के हुँदैछ। अब हामी गुरुहरूलाई त थाहा हुने कुरा त भएन, नेगेटिभ त हुन्छ, तर के हुन्छ? अन्याय हुन्छ। अन्याय भनेको कस्तो? हजुरले कसैलाई साँचो माया गर्नुभएको छ, उसले धोका दियो, हजुरलाई अन्याय भएन? हजुरले कसैलाई पैसा दिनुभयो, उसले रोएर पैसा मागेको थियो दुःखमा, तर हजुरलाई दुःख पर्दा उसले फिर्ता दिएन, झगडा गर्न थाल्यो भने के हजुरलाई अन्याय भएन? हजुरको मातापिताको अथाह सम्पत्ति छ, तर हजुरलाई चाहिने बेलामा 2 रुपियाँ पनि मातापिताले दिनु भएन भने के हजुरलाई त्यो अन्याय भएन? अनेक प्रकारका अन्यायहरू हुन सक्छन्। एउटाले चोर्छ सामान, हजुर जेलमा जानुपर्छ, यस्तो खालको समय हुन सक्छ। त्यही भएर शनि खराब हुनु भनेको हरेक चिज खराब हुनु हो, बोली खराब हुनु हो, व्यवहार खराब हुनु हो, कर्म खराब हुनु हो। त्यही भएर शनिको लागि 2082 सालमा सिंह राशि हुनेहरूले धेरै उपाय गर्नुपर्छ। शनिको लागि के गर्ने? शनिबारको दिन हनुमान चालिसा पाठ गर्न सकिन्छ, किनकि हनुमानजीले शनिलाई रामायणमा उद्धार गर्नुभएको छ। जब शनि मङ्गलको युति बन्दै थियो हैन, रावण मर्ने अवस्था थियो, मेघनाथ मर्ने अवस्था थियो, त्यस्तो समयमा उद्धार गर्नुभएको थियो शनिको। त्यही भएर शनिले जहिले पनि हनुमानजीलाई मान्छन्, देव मान्छन्। त्यो भएको कारणले गर्दा हनुमान चालिसा शनिबारको दिन पाठ गर्नु, पिपलमा जल चढाउनु, कुकुरहरू हुन्छन्, काला चिजहरू हुन्छन्, कालो भैँसी होला, कुकुर होला, उनीहरूलाई पनि विशेष तरिकाले खानाहरू चारोहरूको व्यवस्था गर्नु र अन्यायमा परेकालाई आफूले न्याय दिने प्रयास गर्नु। आफूले जति धेरै अन्यायमा परेकालाई अन्याय गरिन्छ त्यति नै धेरै शनि अशुभ हुन्छ। यो कुरा चाहिँ हामीले एकदमै धेरै ख्याल गर्नुपर्छ। सकेसम्म जो अन्यायमा पर्नु भएको छ, जसले न्याय पाउनु भएको छैन, उहाँहरूलाई न्याय दिने व्यवस्था गर्नु। कोही जाडोमा पर्नु भएको होला, उहाँलाई कम्बल वितरण गर्न सक्नुहुन्छ। कोही दुखी हुनुहुन्छ भने उहाँलाई अन्य सेवाहरू गर्न सक्नुहुन्छ, प्यासीलाई जलको सेवा गर्न सक्नुहुन्छ। अनेक प्रकारका सेवाहरू गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र सकिन्छ भने शनिबारको व्रत बस्ने, एकपटक शनिको लागि मन्त्र जापहरू गुरुदेवबाट ओम सम शनिश्चराय नमः भन्ने शनिको मन्त्र हुन्छ, त्यसलाई पनि जप गराउनु, दान गराउनु अनि रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। सातमुखी रुद्राक्ष शनिको लागि निकै बेस्ट हो भने नीलम रत्न भन्ने पाइन्छ, त्यो नीलम रत्न पनि हजुरले धारण गर्न सक्नुहुन्छ गुरुदेवको सल्लाह अनुसार शुभ मुहुर्तमा हो। यति कर्म गर्नुभयो भने हजुरको शनि पोजिटिभ हुन्छ, डराउनु पर्दैन। जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। तर 2082 सालमा रिक्समा भने लगानी नगर्नु। शनिदेव नेगेटिभ हुँदाखेरिमा रिक्समा लगानी गर्यो भने भविष्यमा अनेक प्रकारका समस्याहरू हामीले भोग्नुपर्ने हुन्छ। हजुरको अडिया शनिको बारेमा अब हजुरले जान्नुभयो। यहाँनिर हजुरलाई वर्षभरिमा आर्थिक उन्नतिका पाटा भने हजुरका लागि राम्रा रहेका छन्। कमाउने पाटो हजुरको राम्रो रहेको छ। यति हो, अडिया शनिले कमाउन दिन्छ तर खर्च अनावश्यक रूपमा गराउँछ।
यो कुरामा एकदमै धेरै ख्याल गर्नु। पठन कार्य जो पढाइको क्षेत्र छ हजुरका लागि एउटा पढाइको क्षेत्रमा भने एउटा सुखको खबर यहाँनिर म हजुरका लागि बताएँ। बौद्धिक क्षेत्रका कामहरू हजुरका लागि यहाँनिर बौद्धिक क्षेत्रका कामहरू हजुरलाई बन्नेछन्, दिमागले सोचेर गरेका कामहरू मात्रै बन्नेछन्। शनि मात्रै होइन, हजुरको राहु पनि अशुभ छ, त्यही भएर हजुरले एकदमै धेरै राहुका लागि पनि उपाय गर्नुपर्छ। राहुले कस्तो खालको समस्या ल्याउँछ भन्ने स्वयं हामीलाई पनि थाहा हुँदैन। हेर्नु, त्यो गफ लगाएर भएन होइन, म गफ लगाउने गुरु पनि होइन, जे तथ्य छ त्यसैमा कुरा गर्छु। राहु भनेको एउटा अशुभ ग्रह हो, एउटा तत्क्षण फल दिने ग्रह हो, भर्खरको भर्खर फल दिने ग्रह हो। नेगेटिभ त हुन्छ, तर आफ्नो कार्यसँग सम्बन्धित नेगेटिभता यसले दिन्छ। म पण्डित हो, पण्डितसँग कार्यका समस्याहरू आउलान्। हजुर टिचर हुनुहुन्छ, टिचरसँग सम्बन्धित समस्याहरू आउलान्। डाक्टर हुनुहुन्छ भने डाक्टरसँग सम्बन्धित समस्याहरू आउलान्। हजुरलाई समस्या आउँछ र राहुले दिमागमा भरम ल्याउँछ कि कस्तो भरम भन्दाखेरिमा शत्रुलाई मित्र मानिन्छ, मित्रलाई शत्रु मान्ने भरम ल्याउँछ। यस्तो खालको गल्ती हामीबाट हुन्छ। त्यही भएर राहु र शनिको लागि विशेष उपाय 2082 सालमा राहुको मन्त्र ओम राङ राहवे नमः जाप गर्ने। राहुका लागि पनि अन्य विधिहरू पनि छन्, दानका विधिहरू छन्, ती दानका विधिहरू राम्रो तरिकाले गरेर अगाडि बढ्ने। गुरुदेवहरूबाट एकपटक चिना कुण्डली पनि हेराउने, हजुरको राहु कुण्डलीमा कुन पोजिसनमा छ, कुन स्थितिमा छ, कतातिर राहु मडिएको छ, राहुको अवस्था कहाँनिर गएको छ, यसको बारेमा पनि राम्रो तरिकाले जानकारी लिनु हो। यसरी अगाडि बढेको खण्डमा हजुरका लागि एकदमै लाभको समय अवश्य पनि आउनेछ। र अर्को कुरा भनेको धेरै कुराहरूमा हजुरका लागि केही न केही समस्याहरू यहाँनिर ग्रहहरूले बनाएको छ। त्यही भएर अनिष्ट ग्रह जब शनि र राहु नै अशुभ हुनुहुन्छ भने एकदमै धेरै बच्नुपर्छ, धेरै बच्नुपर्छ। नसोचेको हुनसक्छ, जीव ज्यानलाई त केही हुँदैन, तर पनि स्वास्थ्यमा बाधा हुने, अनावश्यक खर्च हुने, अनावश्यक पीडा हुने यस्ता खालका चिजहरू हुन सक्छ। त्यही भएर 2082 सालमा सिंह राशि हुनेहरूले यदि कुनै पनि ठुलो लगानी गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ, कुनै पनि लाइफसँग सम्बन्धित महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने एकपटक चिना कुण्डली गुरुदेवसँग जरुर हेराएर मात्रै, उहाँको सल्लाह लिएर विधि पुर्याएर मात्रै अगाडि बढ्नुहोला। यदि मसँग पनि चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर मैले राखिदिएको छु, हजुरहरू जोडिन सक्नुहुन्छ। मेरा पनि आफ्नै व्यवहार र दुःख छन्, फ्रीमै सेवा गर्न त म पनि सक्दिनँ, चार्ज लिनुपर्छ, मेरो पनि आफ्नै बाध्यता हो। तर हजुरहरू मसँग आउनुभयो भने हजुरलाई निराश बनाउने छैन। जसले पनि मेरो भिडियो हेर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरू मेरो लागि देवता समान हुनुहुन्छ। र राम्रो तरिकाले कुनै पनि काम गर्दै हुनुहुन्छ, चाहे चिट्ठा खेल्दै हुनुहुन्छ, चाहे व्यापारमा लगानी गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने 82 सालमा सावधान रहनु, उपाय गरेर मात्रै अगाडि बढ्नका लागि म अनुरोध गर्दै म श्री गुरु हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु। जय भोलेनाथ, जय शम्भु। कन्या राशि हुनेहरूका लागि 2082 सालमा के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू रहेका छन्, यसको बारेमा विशेष चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। भक्तवृन्दहरू, कन्या राशि हुनेहरूका लागि के कस्तो छ त वर्षभरिको राशिफल? यदि हजुरहरू पनि त्यो खोजीमा हुनुहुन्छ भने हजुरका लागि निकै सुनमा सुगन्धको भिडियो हजुरले फेला पारिसक्नु भएको छ। छोटो समयमा म सम्पूर्ण शुभ अशुभ सबै कुराको बारेमा जानकारी दिनेछु। श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै सब्सक्राइब गरेर बेलाइकनको घन्टी थिच्न भने हजुरले नबिर्सिनुहोला भनेर म विशेष अनुरोध पनि गर्न चाहन्छु। यहाँनिर कन्या राशिको कुरा गर्नुहुन्छ भने 2081 साल, 2082 साल कन्या राशिका लागि निकै महत्त्वपूर्ण सालको रूपमा मानिएको छ र कन्या राशिका लागि 2082 साल शुभ फलदायी वर्षको रूपमा नै मानिएको छ। र 82 सालमा पनि कन्या राशिले धर्म, कर्म, इमान्दारिता सोचेर कर्म गर्यो भने अवश्य पनि सफल हुने र लाभ प्राप्ति गर्ने राशिको रूपमा म कन्या राशिलाई लिन सक्छु। र केही कुराहरू कन्या राशिमा पनि कमी छन्, हेरविचार गर्नुपर्ने छन्, शान्ति स्वस्ति गर्नुपर्ने छन्, उपाय गर्नुपर्ने छन्, पद्धति गर्नुपर्ने छन्, ध्यान दिनुपर्ने छन्, त्यो कुरा अलग हो, त्यसको बारेमा पनि म चर्चा गरौँला। पहिलो सुरुमा कन्या राशिका लागि राम्रा कुन ग्रह छन्, कुन ग्रहले राम्रो प्रभाव बनाउँदैछन्? कन्या राशिका लागि राहु र बृहस्पति राम्रा छन्।
राहु र बृहस्पति राम्रा हुँदाखेरिमा शत्रुको नाश हुनेछ, आर्थिक उन्नतिका बाटाहरू हजुरका लागि अगाडि बढ्नेछन् र नयाँ कामको थालनी हुनेछ। जति पनि हजुरका शत्रुहरू थिए नि तिनी नाश हुँदैछन्। कमाउने बाटाहरू, कुनै पनि कार्यहरू, विदेशका कर्महरू होलान्, स्वदेशका कर्महरू होलान्, कुनै पनि कर्म, राजनीतिका कर्महरू होलान्, नीतिका कुनै पनि कर्महरू हजुरका छन् भने ती कर्महरू पनि सिधै अगाडि बढ्नेछन् र हजुरलाई कर्म गर्नका लागि एउटा बाटो खुल्ला भएको वर्ष पनि मानिएको छ। अब हजुरलाई बृहस्पति ग्रहले त हजुरलाई साथ दिएको रहेछ, जसले जागिरी गर्नुहुन्छ उहाँका लागि निकै लाभ रहेको छ। राहुले अकस्मात रूपमा धन वर्षा गराउँछ, धन लाभ बनाउँछ, तर केही नभएकाहरूलाई भने 2082 सालमा अलि धेरै दुःख दिनेछ। किन दुःख दिनेछ त भन्दाखेरिमा चाहिँ दुःख पछिको सुख आउनेछ। हजुरका लागि शनिदेव शुभ हुनुहुन्न। शनिदेव शुभ नहुँदाखेरिमा झुटो आरोपहरू बारम्बार आउन सक्ने, काममा बाधा पनि भइराख्न सक्ने, मनमा अशान्ति पनि भइराख्ने, चोटपटकको भय जतिखेर पनि रहने, अपजसहरू आउने, जसलाई साँचो माया गर्नुभएको छ उसैले हजुरलाई अपजस दिने, झुटो आरोपहरू लगाउने, मुद्दा मामिलाहरू राहुको कारणले गर्दा मुद्दा मामिला हजुरले जित्न त जित्नुहुन्छ, जित त हजुरकै हुन्छ अन्तिममा, राहु शुभ छ, तर केही समय दुःख दिने कि सानो चिज पनि बन्नको लागि धेरै समय लाग्ने, धेरै समय पछि मात्रै हजुरका लागि थोरै लाभ हुने, धेरै दुःख पाएर धेरै पीडा पाएर मात्रै साना साना कामहरू बन्ने यस्तो खालको समय पनि रहेको छ। त्यही भएर म शनिको लागि विशेष उपाय गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब शनिको लागि हजुरले उपाय कसरी गर्ने त भन्दा शनिको बार भनेको शनिबार नै हो। शनिबारको दिन सकिन्छ भने व्रत बस्ने, व्रत बस्न सकिन्छ शनिदेवका लागि। सकिन्छ भने पिपलको बोटमा गएर दियोहरू बाल्न सकिन्छ, कालो कपडाहरू कसैलाई दान गर्न सकिन्छ। अझै धेरै सकिन्छ भने शनिको मन्त्र जप आफै गर्न सकिन्छ। शनिबार शनिबार ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गर्ने, हनुमान चालिसाको पाठ गर्ने। किनकि रामायणमा हामीले देखेका थियौँ शनि मङ्गलको युति बन्दाखेरिमा रावणले के गरेको थियो थाहा छ? शनिदेवलाई कुल्चेको थियो, पैरमुनि खुट्टामुनि राखेको थियो। त्यो बेलामा हनुमानजी आएर शनिदेवहरू नवग्रहको उद्धार गर्नुभएको थियो। त्यहाँबाट हनुमानजीको निकै नजिक हुनुहुन्छ शनिदेव। शनिदेवले भनेको मान्नुहुन्छ र शनिदेवलाई जे अराउनुहुन्छ हनुमानजीले त्यो मान्नुहुन्छ र जो हनुमानजीका नजिक छन् नि, निकट छन्, उनीहरूलाई देखेर शनिदेव निकै खुसी हुनुहुन्छ। जस्तै मलाई माया गर्ने भन्दा मेरो पिताजीलाई माया गर्ने व्यक्ति अझै मलाई प्रिय लाग्छ। मेरो पिताजीलाई सम्मान गर्यो, माया गर्यो। मेरो पिताजीलाई अपमान गर्छ भने त्यो व्यक्ति मेरा लागि प्रिय लाग्न सक्दैन, कुनै पनि राम्रो व्यक्तिका लागि। त्यही भएको कारणले गर्दा हनुमान चालिसाको पाठ अधिकभन्दा अधिक गर्ने। शनिबार शनिबार सकिन्छ भने दैनिक रूपमा बिहान साँझ गर्दा पनि हुन्छ। हनुमान चालिसा पाठ गर्नका लागि कसैलाई त्यस्तो विरोध छैन। आइमाई केटाकेटी यताउति के के प्रश्न आउँछन्, कहाँ बसेर पूर्व पश्चिम केही छैन। जो यह पढे हनुमान चालिसा, जसले पनि यो हनुमान चालिसा पढ्छ त्यसलाई लाभ नै हुन्छ। त्यही भएर हनुमान चालिसाको पाठ गर्ने। शनिबारको दिन राम्रो गुरुदेवलाई खोजेर ग्रह शान्ति गर्न सकिन्छ, हैन? शनिको लागि 28-29 हजार मन्त्र जाप हुन्छ, त्यो विधि गर्न सकिन्छ, हवन गर्न सकिन्छ। शनि दानका चिजहरू छन्, फलाम भयो, अन्न भयो, यस्ता चिजहरू दान गर्न सकिन्छ। र एक दिन मात्रै ग्रह शान्ति गरेर हुर्र गरेर हवन गरेर मात्रै हुँदैन, दैनिक रूपमा पनि आफूले कर्मलाई ख्याल गर्नुपर्छ। जस्तै शनि नराम्रो भएका व्यक्तिले कुकुरलाई लात मार्नु हुँदैन, कुकुर घर आएको छ भने केही खान दिने, कागहरूलाई ढुङ्गाले नहान्ने, केही चारोहरू खान दिने, हैन? अब कसैलाई पनि अन्याय नहोस् यस्तो खालको काम गर्ने। बाटोमा कोही प्यासी छ, भोको छ भने उसलाई भोजनको प्रबन्धन गर्ने, गरिब दुखीहरूलाई सेवाको प्रबन्धन गर्ने। हजुरको अगाडि कोही जाडो भएर कुरकुरकुर कामिरहेको छ भने एउटा केही कपडा किनेर सस्तो भए पनि उसलाई दिन सकिन्छ, मनकारी त्यसरी गर्न सकिन्छ। हो त्यसरी गर्यो भने हजुरका लागि 2082 साल निकै शुभ हुनेछ। 82 सालमा हजुरले नपाउने कुरा केही छैन। शनि हजुरको राम्रो हुँदा बित्तिकै हजुरलाई रोक्न कसैले पनि सक्दैन। राहु र बृहस्पतिको अकस्मात फललाभ त हजुरका लागि बनेको छ।
हजुरको अर्को बाधा भनेको शनि हो। शनि कर्मको देवता हुनुहुन्छ, न्यायको देवता हुनुहुन्छ। जब शनि अशुभ हुँदै जानुहुन्छ नि, त्यतिखेर मान्छेले धर्मलाई पनि बिर्सिन्छ, सही कर्मलाई पनि बिर्सिन्छ। शनि दिमागमा लाग्छ, भरम आउँछ, व्यक्तिले अरूको कुरा सुन्छ, आफ्नो आमालाई हेला गर्न थाल्छ, पिताजीलाई हेला गर्न थाल्छ, आफूमा थोरै कमाए भनेर अहङ्कार आउँछ। त्यो अहङ्कारले के गर्छ, भोलि बिहान हजुरलाई ठुलो दुर्घटनामा लिएर जान्छ। अधिकांश हजुरले हेर्नु न, जसको ग्रह खराब हुन्छ, जो दुखी हुन्छ नि, कसै कसैले मात्रै धर्म धेरै गर्छन्, नत्र भने उनीहरूले कमै गरेका हुन्छन्। मैले पनि पारिवारिक रूपमा धेरैलाई सम्झाउँछु, तिमीलाई दुःख परेको छ, धर्म गर, केही विधि गर भन्दाखेरि ए यस्तो गरेर के हुन्छ र विज्ञानको समयमा भन्दै पनि हिँड्छन्, होइन? तर ग्रहले पार्ने चिज पार्छ। ग्रह भनेको विज्ञान नै हो, होइन? ग्रहले पार्ने अशुभ फलले हामीलाई कहिले पनि छोड्दैन, कहिले पनि छोड्दैन। हुने हुनाबी ग्रहले पारि नै हाल्छ। त्यही भएर एकदमै धेरै ध्यान दिनुहोस्। 2082 साल हजुरका लागि राम्रै साल हो। अब मैले त हजुरलाई उपाय त भनिदिनुपर्छ, मालामाल र करोडपतिका कुराहरू मात्रै गरेर भएन। लाभ हजुरलाई धेरै छ, हानि कम छ, तर त्यो हानि कम भएका चिजलाई अझै धेरै राम्रो बनाउने प्रयास गर्नुभयो भने हजुरलाई अझै धेरै राम्रो हुन्छ। र कुनै पनि नयाँ कामको सुरुवात गर्दा चिना कुण्डली विश्लेषण गरेर अगाडि बढ्नुहोला। नम्बर मैले यहाँनिर राखिदिएको छु, यदि मसँग आउनुहुन्छ भने केवल वाट्सएप र भाइबरमा मात्रै हजुरले म्यासेज गर्नुहोला, फोन कल मसँग हुँदैन, यो कुरा छ। र शनिको लागि सातमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, नीलम रत्नहरूको धारण गर्न सक्नुहुन्छ, अरू पनि धेरै उपायहरू छन्, ती उपायहरू फलो गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु। 2082 सालमा तुला राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बन्नेछन्, यसको बारेमा विशेष चर्चा गर्नका लागि पुरै वर्षभरिको राशिफल लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णलाई विशेष प्रणाम गरेको छु, सम्पूर्णले प्रणाम स्वीकार गर्नुहोला। यदि हजुरहरू पनि तुला राशिको 2082 सालको राशिफल खोज्दै हुनुहुन्छ भने यो सबैभन्दा हजुरका लागि बेस्ट भिडियो हुनेछ, किनकि यो भिडियोमा सटिक र तथ्यगत कुरा मैले गर्नेछु। सूर्य पञ्चाङ्गका अनुसार पञ्चाङ्ग निर्णायक समितिले बनाएको यो अद्भुत अद्भुत भविष्यवाणीलाई म हजुरको साथमा बसेर खण्डन गर्दै हजुरलाई म आउने समयको भविष्यवाणीको बारेमा बताउनेछु। तुला राशिका लागि के उपाय गर्न सकिन्छ, हजुरको समस्या के हो, कसरी अगाडि बढ्न सकिन्छ, यदि 82 सालमा कुनै ठुलो लगानीका लागि सोच्दै हुनुहुन्छ, ठुलो कामहरूका लागि सोच्दै हुनुहुन्छ भने के गर्ने, कसो गर्ने, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, सम्पूर्ण चिजको बारेमा म हजुरका लागि यहाँनिर बताउने नै छु। प्रिय भक्तवृन्दहरू, आउनुहोस् सुरु गरौँ भिडियोलाई। विशेष तरिकाले म पनि सुरु गर्न चाहन्छु। तुला राशिका लागि 2082 साल सुनमा सुगन्धको साल रहेको छ। सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको वर्ष रहेको छ। हजुरका लागि भनौँ भने अत्याधिक धन कमाउने योगहरू चारैतिरबाट बनिरहेका छन्। धन योग बनिरहेको छ। धन योग पनि बलियो धन योग बनेको छ। तुला राशि भनौँ भने जीवनमा धेरै अब्जस पाउँदै, अब्जस खप्दै हिँड्ने राशि हो। अरूको खासै जस पाउँदैन, आफै आफ्नो बाहुबलबाट, आफ्नै बाहुबलबाट आफैले आफैलाई न्याय दिँदै, आफैले आफै चित्त बुझाउँदै हिँड्ने राशि भएको कारणले गर्दा 2081 साल 80 त्यति राम्रो रहेन, तर 82 साल भने हजुरले नसोचेको साल रहनेछ राम्रोको बारेमा। हजुरको यो सालको अन्तिमतिर हजुरले मेरो भिडियो हेर्नुभयो भने भन्नुहुन्छ, गुरुदेव वाह, हजुरले भने जस्तो भयो, चारैतिर हजुरका लागि खुसी खुसी, आनन्दै आनन्द, करोडपति अरबपति भन्ने कुरा त छैन। त्यो त अब कसै कसैमा त्यस्तो अद्भुत योग हुँदाखेरिमा हुने कुराहरू हुन्। त्यस्ता खालका बकलन्ठु कुराहरू मैले यो भिडियोमा गर्नेवाला छैन। म केवल तथ्यगत रूपमा भन्नुपर्दा हजुरका लागि एकदमै राम्रो समय बनेको छ। कर्म, धर्म र इमान्दारितापूर्वक यदि कर्म गर्दै हुनुहुन्छ भने हजुरका लागि निकै शुभ फलको योग हजुरका लागि 82 सालमा बनेको छ। पछुताउनु पनि पर्दैन, आत्तिनु पनि पर्दैन र मात्तिनु पनि पर्दैन। यस्तो खालको समय हजुरका लागि बनेको छ।
किन बनेको छ त यस्तो खालको समय भन्दा तुला राशिका लागि बृहस्पति ग्रह शुभ हुनुहुन्छ। बृहस्पति ग्रह शुभ हुनु भनेको उच्च पदको प्राप्ति हुनु हो। केही गर्न चाहेकाहरू, जो केही गर्ने बाटोमा हुनुहुन्छ उहाँका लागि शुभ फल प्राप्ति हुन्छ। एक स्टेप माथि जाने समय, अब पदको बढुवाहरू होला, प्रेममा केही न केही प्रेमका चिजहरूमा विवाह हुने कुराहरू होलान्, अब विदेश खाडीमा हुनुहुन्छ भने युरोपतिर पस्ने कुरा होलान्, युरोपतिर पसेपछि अझै राम्रो देशमा पस्ने कुराहरू होलान्। यस्ता खालका चिजहरू हजुरका लागि एक स्टेप माथि जाने चिजमा चाहिँ बृहस्पतिले एकदमै धेरै सपोर्ट गर्छ। जसलाई पनि बृहस्पति जसको बलवान छ त्यो व्यक्तिले बुद्धिले काम गर्छ, विवेकले काम गर्छ, सोचेर काम गर्छ, धर्म नछोडिकन काम गर्छ। धर्म नछोडिकन आफ्नो धर्मलाई सम्झिन्छ उसले। धर्म के हो, कर्म के हो, इमान्दारिता के हो भन्ने कुरा रात दिन सम्झिन्छ उसले, रात दिन सम्झेर नै अगाडि बढ्छ। त्यो भएको कारणले गर्दा बृहस्पति शुभ हुनु तुला राशिका लागि 2082 साल निकै राम्रो छ। यसै प्रकारबाट तुला राशिका लागि 2082 सालमा शनिदेव पनि निकै पोजिटिभ हुनुहुन्छ। शनिदेव पनि निकै राम्रो हुनुहुन्छ। शनि भनेको न्यायको देवता हो, कर्मको देवता हो। अब शनिदेवले के भन्दै हुनुहुन्छ भन्दा तैँले राम्रो गर्छस् भने न्याय पाउँछस्, तैँले राम्रो काम गर्दैछस्, मेहनत गर्दैछस् भने फल पाउँछस् भनेर तुला राशिलाई भन्दै हुनुहुन्छ। अब तुला राशिलाई शनिदेवले दिनुहुन्न तब मात्रै अब हजुरले अन्याय गर्नुभएको छ, अरूलाई अत्याचार गर्नुभएको छ, अरूलाई नराम्रो गर्नुभएको छ, अरूप्रति नराम्रो दृष्टिकोण राख्नु भएको छ भने मात्रै हजुरलाई 2082 साल नराम्रो हुन सक्छ। किनकि सबै हामी राम्रा छौँ, राम्रो काम गर्छौँ भन्ने त छैन नि त। आफ्नो मनलाई सोध्यो भने केही कर्महरू आफ्ना पनि त्यस्ता गलत होलान्, त्यसलाई त सुधार गर्दै अगाडि बढ्नुपर्छ, क्षमा मागेर अगाडि बढ्नुपर्छ। तर इमान्दारीपूर्वक सत्य कर्म गरेको खण्डमा, न्यायोचित कर्म गरेको खण्डमा शनिदेवले हजुरलाई लाभ दिँदै हुनुहुन्छ। जसको शनि राम्रो हुन्छ नि उसले कामको फल पाउँछ कि मेहनतको फल पाउँछ र प्रेमको जस पनि पाउँछ हैन। जसको शनि नराम्रो छ उसले झुटो आरोप खेप्छ, काममा बाधा खेप्छ, अशान्ति खेप्छ, अनेक प्रकारका दुःख कष्ट र लफडाहरूबाट ऊ बारम्बार गुज्रिरहेको हुन्छ, ऊ उम्किनै सक्दैन, बारम्बार दुःख र कष्टको भुमरीमा ऊ परिरहेको हुन्छ। तर यहाँनिर हेर्दाखेरिमा विशेष तरिकाले तुला राशिलाई शनिदेव राम्रो हुनु, गरेको खण्डमा लाभ मिल्ने कुराहरू, मेहनत गरेको खण्डमा मालामाल बन्ने कुराहरू, सत्य कर्म गरेको खण्डमा शनिदेवको लाभ हजुरका लागि मिलेको छ। यहाँभन्दा ठुलो उपलब्धि अब हामीले के खोज्ने? हामीले जीवनमा यही खोजेको होइन, हामीले गरेको काम सफल होस्, हामीले गरेको मेहनत खेर नजाओस्, यही हो नि त हाम्रो मनसाय भनेको। त्यो हजुरका लागि पोजिटिभ छ। त्यही भएर पनि शनिदेव हजुरको साथमा हुनुहुन्छ। राम्रो कर्म गर्नुहोस्, राम्रो ठाउँमा लगानी गर्नुहोस्, राम्रो ठाउँमा प्रेम गर्नुहोस्, राम्रो ठाउँमा गएर बस्नुहोस्, उठबस गर्नुहोस्, आफ्नोलाई आफ्नो र पराईलाई पराई मानेर अगाडि बढ्नुहोस्। यसरी गरेका कर्म हजुरका लागि 82 सालमा निकै शुभ हुनेछन्। यसै प्रकारबाट हजुरका लागि यहाँनिर हेर्दाखेरिमा स्वास्थ्यसँग समेत हजुरका लागि छुटकारा मिल्नेछ। तर जीवनमा सबै चिजबाट राम्रो हुँदैन, फेरि केही न केही बाधा अडचन बनाउनका लागि आइहाल्छ। वर्षभरिमा हजुरहरू केवल मालामाल, केवल आनन्द, शनि र बृहस्पतिको मात्रै आनन्दै आनन्द भोग्नुहुन्न, किनकि यहाँ हजुरका लागि राहु तगारो बनेर आएको छ। राहु तगारो हुँदाखेरिमा अकस्मात हानि हुन सक्छ, हजुरले कमाएका चिजहरू अकस्मात रूपमा जान सक्छन्। त्यही भएर राहुका लागि भने हजुरले विशेष उपाय गर्नुपर्ने हुन्छ। यहाँनिर सन्तान समेत हजुरबाट टाढिन सक्छन्, हजुरले दिएको मार्गदर्शनमा नलाग्न सक्छन्, अलगै किसिमको मार्गदर्शनमा उनीहरू लाग्न सक्ने हुन्छन्। त्यही भएर राहुका लागि उपाय गर्नुहोस्। अब राहुका लागि के उपाय गर्ने त भन्ने हजुरको होला। राहुका लागि हजुरले मन्त्र जापहरू गर्न सक्नुहुन्छ। हजुरले राहुका लागि ओम राङ राहवे नमः, ओम राङ राहवे नमः भन्ने एउटा मन्त्र हुन्छ, त्यो मन्त्रको जप गर्न सक्नुहुन्छ प्रत्येक दिन। सकिन्छ एक दुई माला गर्नुहोस्, सकिँदैन एक माला भए पनि गर्नुहोस्। अब मन्त्र जाप गर्नै सकिँदैन भने राहु स्तोत्रहरू हुन्छन्, पाठ गर्ने कुराहरू हुन्छन्, राहुका दानका चिजहरू हुन्छन्, जहाँ देख्नुहुन्छ त्यहाँ दानहरू हजुरले दिइराख्नुपर्छ है त। र अर्को कुरा भनेको राहु भनेको अकस्मात रूपमा फल दिने ग्रह हो। त्यही भएर फलामहरूमा यात्रा गर्दा, फलाम सम्बन्धीमा लगानी गर्दा र ठुला ठुला चिट्टाहरू कुनै पनि सेयर बजारमा लगानी गर्दा एकपटक अवश्य पनि सम्झिनुपर्छ गुरुदेवहरूलाई। आफ्नो चिना कुण्डलीको अवस्था के छ त्यो हेरेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। समग्र रूपमा हेर्दाखेरिमा 2082 साल तुला राशिका लागि निकै राम्रो छ। कहिले सुख कहिले दुःख, यस्तै त हो जिन्दगानी, कहिलेकाहीँ दुःख आउँछ। राहु तगारो बनेर बसेको छ। राहुका लागि उपाय गर्नुभयो भने हजुरहरू मालामाल बन्नबाट कसैले पनि रोक्न सक्दैन। हजुरका लागि मैले सबै कुरा यहीँनिर नै बताएँ, हजुरको उपाय पनि मैले बताएँ, समस्याको समाधान पनि मैले बताएँ र हजुरहरू चिना कुण्डली विश्लेषण गरेर अझै धेरै कुरा जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु। वाट्सएप र भाइबरमा जोडिनुहोला, म्यासेज गर्नुहोला। फ्रीमै सेवा गर्न म सक्दिनँ किनकि म पनि मेरो आफ्नै व्यवहार असमर्थ हुन्छु। धेरैजनाका म्यासेजहरू आउँछन्, नाकमा कोठी भए के हुन्छ एकजनाको, अर्काले सपनामा बाघ देखेँ भन्नुहुन्छ। सबैका म्यासेजको रिप्लाई गरेँ भने मेरो आफ्नो कर्म मैले चलाउन पाउँदिनँ, मेरो आफ्नो व्यवहार मैले चलाउन पाउँदिनँ। सबैले मेरो पीडालाई बुझ्नुहुन्न, सबैको पीडालाई हामीले बुझ्नुपर्छ, सबैको पीडालाई बुझ्नुपर्छ। बिचरा गुरु पनि त हाम्रा लागि चिना कुण्डली हेर्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ भनिसकेपछि त उहाँलाई पनि सम्झिनु पर्यो, चाहे म हो चाहे अरू हो। यसरी न्याय गर्दै जानुपर्छ कि है सबैले। त्यो कर्म गर्नुहोस्, वाट्सएप भाइबरमा जोडिनुहोस् भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु। जय भोलेनाथ, जय शम्भु। 2082 सालमा वृश्चिक राशि हुनेहरूका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बनेका छन् यसको बारेमा विशेष चर्चा गर्न वार्षिक राशिफल लिएर पुरै एक वर्षको राशिफल लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सबैले प्रणामलाई स्वीकार गर्नुहोला। प्रिय भक्तवृन्दहरू, वृश्चिक राशि त्यसै पनि पीडित राशि। 2081 सालमा अडैया शनि थियो, 2079 सालबाट नै सुरु भएको, 79 पनि त्यस्तै भयो, 80 पनि त्यस्तै भयो, 81 पनि त्यस्तै भयो। अब 82 कस्तो हुन्छ त? सधैँभरि राम्रो काम गर्दा गर्दै पनि जीवनमा अपजस र दुःख खपेको राशि वृश्चिक राशिको बारेमा हामीले विशेष कुरा गर्दैछौँ यहाँनिर, जसको राशि स्वामी मङ्गल हुनुहुन्छ। मङ्गलले जहिले पनि मङ्गल गर्नुपर्ने ठाउँमा अहिले अमङ्गल गरिराख्नु भएको छ। यो अमङ्गललाई कसरी हटाउने, कुन ग्रहलाई कसरी उपाय गर्दा राम्रो हुन्छ, व्रत उपासनाहरू के के छन्, आउने समयमा के उपाय गर्यो भने अझै धेरै वृश्चिक राशि राम्रो बन्न सक्छ, यसैको बारेमा सम्पूर्ण जानकारी म हजुरलाई यो भिडियोमा दिनेछु। आउनु सुरु गरौँ वृश्चिक राशिको बारेमा सत्य तथ्य वार्षिक राशिफलको बारेमा चर्चा गरौँ। वृश्चिक राशिका लागि 2082 साल भनेको चाहिँ कस्तो छ त भन्दा अडिया शनिले त हजुरलाई छोडेको छ, छोड्दैछ। अडिया शनिले छोड्दाखेरिमा केही न केही पहिलाभन्दा राहत त हजुरका लागि मिल्छ, तर समयले हजुरलाई के भन्दैछ त भन्दा माछो माछो भ्यागुतो। अब सोचेर विचार पुर्याएर नलोभिकन काम गर्नुभयो भने केही न केही कार्यमा हजुरलाई सपोर्ट र साथ अवश्य पनि ग्रहले दिन सक्छ। तर लोभिनुभयो, समयको ख्याल राम्रोसँग गर्नु भएन, आफ्नो कर्म र धर्मलाई सही तरिकाले निभाउन सक्नु भएन, मङ्गलदेवको स्वभाव अनुसार रिसाउँदै फननन्न फन्किँदै जहिले पनि तातो हुँदै गरम हुँदै हैन फनन्न फन्किँदै हिँड्नुभयो भने हजुरलाई अवश्य पनि गाह्रो हुन्छ। अब हजुरहरू सेलाउँदै अगाडि बढ्नुपर्नेछ, चिसिँदै अगाडि बढ्नुपर्नेछ, बोलीमा नम्रता ल्याउनु पर्नेछ, कर्ममा मेहनत ल्याउनु पर्नेछ र सत्य कर्म गर्दै विगतमा असत्य कर्महरू पनि भएका होलान्, त्यो कुरालाई आफूले हेर्दै अगाडि बढ्नुपर्ने समय हजुरका लागि बनिरहेको छ। त्यो भएको कारणले गर्दा हजुरले केही कुराहरूमा 82 सालमा ध्यान भने अवश्य पनि दिनुपर्छ। अब यदि ख्याल गर्नु भएन, थोरै पनि ख्याल गर्नु भएन, ध्यान दिनु भएन भने हजुरको 50-50 मामला छ। नसमाउने हाँगो नटेक्ने डाली भन्ने हुन्छ नि, त्यस्तै खालको हुनसक्छ हजुरको यो वर्ष। समाउने हाँगो पनि छैन, टेक्ने डाली पनि छैन, तुर्लुङ्ग झुन्डिने अवस्था हजुरका लागि आउन सक्छ। न यता न उताको सम्भावना आउन सक्छ। किन भन्नुहुन्छ भने हजुरका अधिकांश ग्रहहरू हजुरको साथमा छैनन्। आँटेका कामहरू अधुरा बनाउनेछन्, आर्थिक उन्नति र बचेका पैसाहरू पनि हजुरका लागि धेरै खर्च हुनेछन्। व्यवहार धान्न निकै कठिन हुनेछ, आलस्य वृद्धि हुनेछ र पढाइमा पनि हजुरका लागि अधुरापनहरू रहनेछन्। पारिवारिक स्वास्थ्यका क्षेत्रमा ठुलै धनराशि हजुरले खर्च गर्नुपर्नेछ, पारिवारिक रूपमा पनि खर्च गर्नुपर्नेछ। स्वयं हजुरले आफ्नो लागि ग्रहले कहिलेकाहीँ के पारिदिन्छ भन्दाखेरिमा आफू त सबै कुरा ठिक छ, आफ्ना ग्रह पनि ठिक छन्, आफ्नो लागि खर्च छैन, तर पिताजी बिरामी हुनुभयो के गर्ने, हस्पिटलमा लानै पर्यो। माताजी बिरामी हुनुभयो के गर्ने, हस्पिटलमै लानु पर्यो। श्रीमती बिरामी हुनुभयो, अरूको माध्यमबाट आफूलाई चोट दिन्छ के ग्रहले। र हस्पिटलमा दौड्नु पर्ने भनेको सबैभन्दा अहिलेको जटिल काम हो। हेर्नु, स्वयं म पनि हस्पिटलमा जान नपरे हुन्थ्यो भन्छु, किनकि एउटा अनलिमिटेड खर्च हुन्छ हैन। एउटा मान्छेले सञ्चय गरेको हुन्छ 2 रुपियाँ 5 रुपियाँ पनि कसरी होला, के होला, कताबाट बचत गर्ने होला, कसरी चल्ने होला भनेर मान्छे लागिरहेको हुन्छ। त्यो समयमा 1000को ठाउँमा 10,000, 10,000को ठाउँमा 20,000, के के हो के के हो त्यो तिर्नुपर्ने हुन्छ हैन, अनावश्यक चेकअप गराउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ जीवनमा स्वास्थ्यगत रूपमा समस्या हुनु पनि जटिल हो। र अर्को कुरा भनेको जहिले पनि वृश्चिक राशिले ख्याल गर्नुपर्ने भनेको सम्बन्धलाई हो, किनकि सम्बन्ध हजुरको मङ्गलको कारणले गर्दा आफ्नै व्यक्तिहरूसँग झगडा हुन सक्छ, दाइभाइसँग टकराव हुन सक्छ, आफ्नै श्रीमान श्रीमती बीच मनमुटाव भइरहन सक्छ। किनकि हजुर तापमान ग्रहको हुनुहुन्छ, अग्निकारक ग्रहको व्यक्ति हुनुहुन्छ। त्यो भएको कारणले गर्दा कोही कोही ठाउँमा यस्तो खालको परिस्थिति आउन सक्छ कि फननन्न रिसाउने, नरिसाउनु पर्दा पनि रिसाउनु पर्ने हैन, रिसाउने ठाउँ नै थिएन त्यस्तो ठाउँमा रिसाएर आफै पछुताउनु पर्ने र अन्तिममा म किन यस्तो बोलेछु, मेरो मुखबाट किन यस्तो निस्कियो भनेर आफै स्वयं पछुताउनु पर्ने, यस्ता खालका वातावरणहरू हजुरका लागि निर्माण हुन सक्छन् 2082 सालमा। त्यही भएर हजुरले बोल्दाखेरिमा विचार पुर्याउनुहोस्, कुनै पनि रिस्कमा लगानी नगर्नुहोस् 2082 सालमा। जस्तै विवाहका कुराहरू होला नि, यो पनि एउटा रिस्क हो, जिन्दगीसँग खेल्ने हो, आफ्नो जिन्दगी अरूलाई दिने हो नि, समर्पण गर्ने हो। त्यति ठुलो काम 2082 सालमा सकेसम्म नगर्नुहोस्। गर्नै परे गुरुदेवसँग चिना कुण्डली विश्लेषण गराएर गर्नुहोस्। विदेशका कुराहरू होलान्, राम्रो राम्रो देशमा एप्लाई गर्दै हुनुहुन्छ होला। अहिले विदेश मान्छे युरोप र राम्रो देश भनेर ताक्छ, 20-25 लाखको लगानी गर्छ। त्यस्तो अवस्थामा त्यति धेरै लगानी गर्दाखेरिमा भोलि आउन पैसा कमाइयो भने त ठिक छ, डुबियो ग्रह बिग्रेर भने त निकै गाह्रो हुन्छ ऋण तिर्दाखेरिमा, ब्याज तिर्दा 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 तिर्दै जिन्दगी जान्छ। त्यो कारणले गर्दा पनि यदि हजुरहरू ठुलो लगानी गर्दै हुनुहुन्छ विदेशको लागि, पढाइको लागि भने पनि हजुरले एकपटक राम्रो तरिकाले गुरुदेवहरूसँग सल्लाह गरेर अझै धेरै मार्गदर्शन लिएर अगाडि बढ्नुहोस्। घर बनाउँदै हुनुहुन्छ, ठुलो पसल खोल्दै हुनुहुन्छ, अब सानातिना जीविका चलाउनका लागि त हामीले कर्म अवश्य पनि गर्नुपर्ने हुन्छ। हामीले जीविका चलाउनका लागि कर्म गर्नै पर्ने हुन्छ भक्तवृन्दहरू। हामीले केही न केही कामहरू भने अवश्य पनि हामीले गर्नुपर्ने हुन्छ। तर के गर्ने, जीवनमा रिस्कमा लगानी गर्न सक्दैनौँ, धेरै अपेक्षा गर्न सक्दैनौँ, धेरै लाभ लिन हामीले सक्दैनौँ। जब ग्रह बिग्रिन्छ नि चारैतिरबाट बिग्रिन्छ, हाम्रा बनेका काम पनि बिग्रिन्छन्, साथीभाइहरू पनि टाढिन्छन्, नजिकका व्यक्तिहरू पनि टाढिन्छन्। हामीलाई एउटा भनौँ भने दुःखको फल हामीलाई निर्माण हुन्छ। त्यही भएर मैले वृश्चिक राशिका लागि यो ग्रह नराम्रो, यो ग्रह राम्रो मैले कुरा गर्दिनँ, किनकि अधिकांश ग्रहहरू हजुरकी नराम्रै छन्। अब कुन कुनको उपाय गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरिमा चाहिँ आफ्नो व्यवहारलाई ख्याल गर्नुहोस्। भोकालाई भोजन, प्यासीलाई पानीको व्यवस्था गर्नुहोस्, माताजीलाई सेवा गर्नुहोस्। माताजीलाई सेवा गर्नुभयो भने चन्द्रमा बलवान हुन्छ, पिताजीको सेवा गर्नुभयो भने सूर्य बलवान हुन्छ, दाइ भाइहरूको सेवा गर्नुभयो भने मङ्गल राम्रो हुन्छ, हैन? त्यो कारणले गर्दाखेरिमा आफ्नो व्यवहार, जीवनशैली र पद्धतिलाई राम्रो तरिकाले ख्याल गर्नुहोस्, धार्मिक बन्नुहोस्, हनुमान चालिसा निकै पढ्नुहोस् मङ्गलबारको दिन, किनकि हजुरलाई सबैभन्दा परिवर्तन गर्ने भनेको हनुमानजीले नै हो। किनकि हनुमान चालिसा पढ्नुभयो भने हजुरको विवाहमा समस्या छ भने, सम्बन्धमा समस्या छ भने, कसैले पैसा लगेर खाइदिन्छन् हजुरको प्राय, यस्ता खालका चिजहरू हुन्छन्। स्वयं आफ्नो घर परिवारबाट हजुर टाढिने स्थितिमा पुगिराख्नुहुन्छ बेला बेलामा। त्यही भएर हनुमान चालिसाको पाठ हजुरका लागि निकै सुन्दर उपाय हो। त्यहाँभन्दा ठुलो उपाय हजुरका लागि केही पनि छैन। मङ्गलबारको दिन हनुमान चालिसा पाठ गर्नुहोस् र 2082 सालमा निकै ख्याल गर्नुहोस्। हजुरका लागि धेरै कुरा मैले गरिनँ, अधिकांश ग्रहहरूको साथ हजुरलाई रहँदैन। ठुलो क्षति नभए पनि केही न केही के समय मात्रै बर्बाद हुने, केही प्रगति नहुने मात्रै समय छ। यस्तो अमूल्य समयमा केही न केही त हुनु पर्यो नि त। बरु क्षति नै धेरै भए पनि खपिएला भएन भन्ने होला, त्यस्तो खालको समय छैन। नहुने समय छ, धर्मरो समय छ। त्यही कारणले गर्दा ख्याल गर्नुहोस्। र अन्य धेरै कुराहरू जान्न चाहनुहुन्छ भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ, म्यासेज गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय भोलेनाथ, जय शम्भु। 2082 सालमा धनु राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू बनेका छन्, यसको बारेमा चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। के छ त धनु राशिका लागि 2082 सालमा? दुधको दुध, पानीको पानी र हजुरका लागि समस्याको 100% बेस्ट उपाय हजुरलाई दिनका लागि उपस्थित भएको छु। सूर्य पञ्चाङ्गको आधारमा बनाइएको राशिफलको छलफल म यो भिडियोमा गर्नेछु र हजुरलाई सकेसम्म राम्रो बेस्ट मार्गदर्शन दिने प्रयास गर्नेछु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र एक लाइक अवश्य पनि गर्नुहोला। पहिला सुरुमा हजुरकै छिटो आउने मनको जिज्ञासाको बारेमा कुरा गरौँ। धेरैले प्रश्न गर्नुहुन्छ 2082 सालमा धनुराशिलाई अडैया शनि छ रे भनेर। एकदमै बेस्ट कुरा हो यो। 2082 सालमा धनुराशिलाई अडैया शनिले सताउने नै छ। हजुरको विरुद्धमा शनिदेव हुनुहुन्छ। शनिदेवको साथ हजुरलाई नमिल्न सक्छ प्रायलाई। अब कसै कसैको कुण्डली हेर्दा शनि बलवान हुनुहुन्छ, शनिको अवस्था एकदमै राम्रो छ भने त्यस्तो अवस्थामा केही न केही लाभ मिल्ला, नत्र भने शनिदेवको लाभ हजुरलाई नमिल्न सक्छ। यस्तो अवस्थामा अब हजुरहरू कसरी अगाडि बढ्ने, कसरी लाभ लिने, मालामाल भन्ने कुराहरू समाजमा आइरहेका छन्, त्यसलाई कसरी सिद्ध गर्ने, यी चिजहरूको बारेमा म अगाडि बढ्दैछु। अडिया शनि वर्षभरि अडिया शनि दशा यहाँनिर लाग्नेछ। दशा भनेको कहिले पनि राम्रो होइन, हैन? दशा लाग्नु राम्रो होइन। त्यो भएको कारणले गर्दा हजुरले शनिदेवका लागि निकै ख्याल गर्नुपर्छ वर्षभरि। धनुराशि जहिले पनि बृहस्पतिको पक्षमा बोल्ने मान्छे हो, ज्ञानको पक्षमा बोल्ने मान्छे हो, किनकि हजुरको राशि स्वामी नै बृहस्पति हुनुहुन्छ। अरूलाई अन्याय गर्नुहुन्न, न्याय दिनुहुन्छ, आफूले जानेका कुरा अरूलाई सिकाउनुहुन्छ। कहिलेकाहीँ धेरै बोलेर धेरै सिकाएर दुःख पाउनुहुन्छ, बाणी दूषित हुन्छ, बोलीको कारणले गर्दा धेरैजना दुश्मनी हुन्छ, त्यो कुरा अलग छ। बोल्दा बोल्दै धेरै बोल्ने मान्छे कहिलेकाहीँ यताउता फेरि बोलिन्छ क्या, मनमा पाप छैन भन्दै निकाल्दै गरिन्छ। ती चिजहरूले हजुरलाई जिन्दगीमा धेरै असर त गरिरहेको हुन्छ। तर पनि यहाँनिर धनुराशि जहिले पनि न्याय र सत्यको पक्षमा बोल्छ, वकालत गर्छ, अरूलाई न्याय दिन्छ भन्ने कुराहरू हामीले बिर्सिँदैनौँ र बिर्सनु पनि हुँदैन। र धनुराशिका लागि वर्षभरि अडिया शनि दशा, शनि भनेको न्यायको देवता हो, यो बुझ्नु पर्यो। न्याय कर्मको देवता हो। कर्मको देवताको काम के हो? जस्तै हजुरले दिनभरि मेहनत गर्नुभयो, साँझ तलब पाउनु भएन, किन पाउनु भएन? शनि खराब भइसकेपछि तलब नपाउन पनि सकिन्छ। कसैलाई मुटु नै काटेर दिनुभएको छ, प्रेम गर्नुभएको छ, साँचो प्रेम, उसले धोका दिन सक्छ। शनिदेव नराम्रो हुँदा त्यस्तै हुन्छ। कसैलाई पैसा दिनुभएको छ भने फस्न सक्छ, गल्ती नगरेको सजाय हजुरले भोग्नुपर्ने हुनसक्छ, चोरेको हजुरको साथीले हजुर जेल जानुपर्ने हुनसक्छ। यही हो हुने। शनि नराम्रो हुनु भनेको उल्टो हुनु हो, आफूले गल्ती नगरे पनि सजाय भोग्नुपर्ने हुनसक्छ। तर न्यायको देवता हो शनिदेव त, गल्ती नगरिकन त उहाँले सजाय त दिनुहुन्न। कोही कोही पूर्वजन्मका गल्तीहरू हुन्छन्, कोही कोही यही जन्मका। जस्तै आज कुकुर बाटोमा हिँडिरहेको थियो, लुखुरु लुखुरु आफ्नो बाटोमा लात्तले हान्नुभयो हजुरले, काहीँ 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 गर्दै कुकुर दौडियो। अब 10 वर्षपछि हजुरलाई कसैले लात्तीले हान्यो, हजुर हुँ हुँ गर्दै रुँदै हिँड्नुभयो। अब हजुरलाई के थाहा हुँदैन त भन्दा 10 वर्ष पहिला मैले कुकुरलाई हानेको हो, त्यो परिणाम अहिले मलाई भयो भन्ने मान्छेलाई थाहा हुँदैन त, बिर्सिसक्छ। हो, शनिदेवको काम यही हो। पुराना गरेका गल्तीहरू जति पनि छन् त्यसलाई समेटेर अरूलाई न्याय दिनुहुन्छ। अब हजुरलाई कारागार चलान गर्नुहुन्छ अथवा हजुरलाई दण्ड दिनुहुन्छ।
त्यो दण्ड दिने क्रममा हामीले बिर्सिन्छ कि हामीले विगतमा गल्ती गरियो भन्ने, त्यही हो। नत्र भने त्यसै बेकारको शनिदेवले कहिले पनि दुःख दिनुहुन्न, कहिले पनि दुःख दिनुहुन्न। अब हजुरले अरूको छोरालाई कुभलो चाहनुहुन्छ, अब हजुरको छोरालाई एक वर्षपछि कुभलो होला, त्यो त समय सान्दर्भिक हो नि। अरूको छोरालाई तपाईँले कुभलो चाहने, अरूको पनि त छोरो हो। त्यही कारणले गर्दा हामीले सोच्नुपर्छ, विचार पुर्याउनुपर्छ। त्यही भएर शनि अशुभ हुनुको कारण हाम्रै गल्ती, हाम्रै कर्म, हाम्रो कर्म सही बनाऊ, शनि ठिक हुनुहुन्छ। शनि अशुभ हुँदा झुटो आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बन्ने, काममा ढिलासुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने, सञ्चित धनको नाश गराउने यस्ता फलहरू अवश्य पनि मिल्न सक्छन्। त्यही भएर एकपटक शनिको अवस्था के छ गुरुदेवहरूबाट चिना कुण्डली चाहिँ हजुरले जरुर हेर्नुहोला। चिना कुण्डली हेराउँदा शनि खराब हुनुहुन्छ भने हजुरलाई यस्तै हुन्छ वर्षभरि, हैन? आरोपहरू लाग्ने, झुटा झुटा अनेक प्रकारका समस्याहरू हुन्छन्। र शनिदेवको लागि के उपाय गर्न सकिन्छ त्यही मैले अघि भने, कसैलाई पनि अन्याय नगर्ने, कुकुरलाई रोटी खान दिइराख्ने, हनुमान चालिसाको पाठ शनिबार शनिबार गरिरहने, सकिन्छ भने शनिबारको दिन व्रत उपासना गर्ने, पिपलमा जल चढाउने, शनिबारको दिन शनिदेवको मन्त्र जाप गर्ने, ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्रको जप गर्ने, सकिन्छ भने गुरुदेवहरूलाई राखेर नै शनिको उपाय गर्ने, सात मुखी रुद्राक्ष धारण गर्दा पनि राम्रो हुन्छ। आवश्यकता छ भने गुरुदेवबाट मन्त्र विधि गरिएको सिद्ध रुद्राक्ष मसँग छ, वाट्सएप भाइबरमा जोडिन सक्नुहुन्छ, यहाँनिर नम्बर छ। अर्को भनेको नीलम रत्नको धारण गर्ने, नीलम रत्न धारण गर्दाखेरिमा शनिदेवको जो अशुभ प्रभाव छ त्यो हजुरको बिस्तारै कम हुँदै जान्छ। र ग्रह शान्ति, जपहरू, दानका चिजहरू, कोही देवी दुर्गाको मन्दिरमा, कहिले शनिदेवको मन्दिरमा, कहिले शिवको मन्दिरमा त्रिशूलहरूको दानहरू गरिराख्ने, काला कपडाहरूको दानहरू गरिराख्ने, गरिब दुखी कतै देख्नुभयो, एकदमै अपाङ्ग देख्नुभयो भने उनीहरूलाई आफूले सकेको सहयोग, म पुरै भन्दिनँ, भगवान जहिले पनि हजुरले सकेको सहयोगमा खुसी हुनुहुन्छ। आफूले सकेको सहयोग र सपोर्ट गर्नका लागि तम तयार हुने, यही हो उपाय। यहाँभन्दा ठुलो उपाय केही गर्नु पर्दैन। र इमान्दारी हुने, कुनै पनि गलत काम र रिक्समा लगानी नगर्ने। रिक्समा लगानी गरियो भने गइयो फेरि। शनि अशुभ भएको बेलामा रिक्समा लगानी गर्छु, 1 रुपियाँ लगानी गरेर 2 रुपियाँ कमाउँछु भन्ने सोच्दै नसोच्नु। बरु 1 रुपियाँ लगानी गराउँदा एक मोर कमाइ होला, तर धेरै हुँदैन नि। त्यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नुहोला। र अन्य कुराहरू चाहिँ 2082 सालमा धनुराशिका लागि अन्य कुराहरू राम्रै छ। अब पारिवारिक समस्याबाट थोरै मुक्ति मिल्नेछ हजुरको अन्तिम अन्तिमतिर। वैदेशिक रोजगारका कामहरू हुनेछन्, व्यापारमा पनि हजुरका लागि लाभ हुनेछ थोरै थोरै, हैन? यति हो, त्यही अडिया शनिको प्रभाव नै हजुरका लागि रहेको छ। त्यसैलाई नै हजुरले हेरविचार गर्दै सोचेर विचार पुर्याएर अगाडि बढ्नु। विदेशमा ठुलो लगानी गर्दै हुनुहुन्छ, व्यापारमा ठुलो लगानी गर्दै हुनुहुन्छ भने गुरुदेवहरूबाट राम्रोसँग चिना कुण्डली हेराएर मात्रै गर्नु। यहाँनिर म नम्बर पनि राखिदिएको छु वाट्सएप भाइबरको, जोडिएर अझै धेरै कुराहरू हजुरले जान्न सक्नुहुन्छ चिना कुण्डली हेराएर। यो कुरा पनि हजुरका लागि रहेको छ। र एकदमै धेरै वफादारीपूर्वक उपाय गर्दै अगाडि बढ्नु। जब हजुरले समस्याको समाधान गर्दै जानुहुन्छ तब मात्रै हजुरलाई राम्रो हुने हो, नत्र भने ए भगवान पनि छैनन्, कहिलेकाहीँ शनि लाग्दा त्यस्तो हुन्छ, भगवान पनि छैन, ए जति राम्रो गरे झन् नराम्रो हुन्छ, धर्म गरो सुन्ने, पाप गरो पुण्य, पाप गरेका मान्छे कहाँ कहाँ पुगे, धर्म गरेका मान्छे जहाँको त्यही छन् भनेर घमण्डीका साथ छातीमा हात बजार्दै हिँड्नुभयो भने फेरि यति धेरै शनिदेवले दण्डा वर्षाउनुहुन्छ नि अन्तिममा, मैले त्यस्तो देखेको छु। त्यो कारणले गर्दा एकदमै धेरै कसैको प्रलोभनमा नपरिकन, कसैको भनाइ र उल्झनमा नपरिकन आफ्नो सत्य कर्म गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, अरूलाई न्याय दिने काम गर्नुहोस्, ठुलो लगानी नगर्नुहोस्। एक वर्ष मेरो बार्नी वर्ष हो भन्ने बुझ्नुहोस् क्या, बार्नी दिन हुन्छ नि, एक वर्ष म ठुलो लगानी गर्दिनँ किनकि मेरो बार्नी वर्ष हो, अडिया शनिको प्रभाव छ। एक वर्ष मैले विवाह गर्दिनँ किनकि मेरो यो बार्नी वर्ष हो भनेर त्यसरी एउटा फिलिङ्स बनाएर अगाडि बढ्नु, नत्र ए के के नगर्छु भनेर ठुल्ठुलो लगानी गर्ने, जग्गामा लगानी गर्ने, पढाइमा लगानी गर्ने, विदेशको लगानी गर्ने, पैसा अरूलाई दिने छ भनेर ब्याजेमा चलाउँछु, 2 रुपियाँ ब्याज लिन्छु भनेर त्यसरी लाग्नुभयो भने कुबाको भ्यौतो कुबैमा पुग्नुहुन्छ, त्यही भएर सावधान रहनु भन्दै धनु राशिका लागि उथल पुथलको वर्ष छ, ध्यान दिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय जय भोलेनाथ, जय शम्भु। मकर राशि हुनेहरूका लागि 2082 सालमा के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बनेका छन्, यसैको बारेमा चर्चा गर्नका लागि म श्री गुरुदेव हजुरको साथमा उपस्थित भइसकेको छु। के छ त मकर राशिको पुरै वर्षभरिको भविष्यफल? यदि मकर राशिको बारेमा यदि हजुर जान्ने प्रयासमा हुनुहुन्थ्यो भने यो भिडियो हजुरका लागि निकै समय सान्दर्भिक हुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मकर राशि, आहाहाहा, के कुरा गरौँ, आजभन्दा 2-3 वर्ष पहिलाको निकै पीडित राशि हो, निकै पीडित। समाउने हाँगो पनि थिएन, टेक्ने डाली पनि थिएन, साढे सातीले यति धेरै दुःख पीडा दिइरहेको थियो। तर अब अहिले हेऱ्यो भने 82-81 सालमा साढे सातीको प्रभाव नराम्रो थियो, नराम्रो साढे साती लागिरहेको थियो, कति धेरै पीडामा थियो। तर 82 सालको कुरा गऱ्यो भने सबैभन्दा राम्रो राशि नै मकर राशि। ल हेर्नुहोस्, म सब प्रमाण हजुरलाई भन्नेछु किन राम्रो भयो त यो राशि। त्यही भएर म सबैलाई के मोटिभेट गर्न के चाहन्छु भन्दा सबैको दिन एकै नासको हुँदैन। अस्ति भर्खर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले केराका पातमा भात खाँदै हिँड्दै हुनुहुन्छ गाउँमा। रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो, अहिले उहाँ घरमै गएर पड्केर उहाँ कता कता कारागार के के भन्दैछन्। समय सबैको एकै नासको हुँदैन भक्तवृन्दहरू, समय कसैको पनि एकै नासको हुँदैन। दुःख सधैँभरि आइरहने र सुख पनि बारम्बार आइरहने त्यस्तो हुँदैन। कहिले दुःख कहिले सुख, यस्तै त हो जिन्दगानी। तर प्राय मान्छेलाई सुखभन्दा धेरै दुःख आउँछ, किनकि भगवानले गीतामा के भन्नुभएको छ भन्दा दुःखालयम शाश्वतम, यो दुःखको घर हो, तिमीहरूले सुखको अपेक्षा नगर, दुःख त अवश्य पनि पाउँछौ। आफ्नो कर्म अनुसार दुःख त्यही हो, कसैले धेरै पाउला कसैले कम पाउला, दुःख चाहिँ भोग्नुपर्छ भनेर भगवान श्रीकृष्णले स्वयं गीतामा भन्नुभएको छ। त्यही भएर हजुरहरू मुस्कुराउनु। मकर राशि किन राम्रो भयो त भन्दा सबैभन्दा हजुरको निकटको ग्रह, सामुन्नेको ग्रह भनेको शनिदेव हुनुहुन्छ। मकर राशिको राशि स्वामी त शनि हो। शनिको साढे सातीले हजुरलाई छोडेर शनि पोजिटिभ हुनुभएको छ, अझै शनि शुभ हुनुहुन्छ। अब शनि शुभ हुनु भनेको त अब यति कुरा बुझ्नु कि हजुरले के बुझ्नु भन्दा स्वामी भनेको शेरबहादुर देउवा, मकर राशि आर्जु, यति बुझ्नुहोस्। स्वामी शेरबहादुर देउवाजी हुनुहुन्छ, अब मकर राशि हजुर हो, आर्जु हो। अब हजुरले श्रीमान प्रधानमन्त्री हुनुहुन्छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ है, ग्रह अनुसार शुभ हुनुहुन्छ, राम्रो तागतमा हुनुहुन्छ, राम्रो बलमा हुनुहुन्छ, साढे साती अडैया केही पनि लागेको छैन, हजुरलाई राम्रो खालको सपोर्ट गर्ने ठाउँमा हुनुहुन्छ भने अब यति कुरा हो कि अब हजुरले कसरी ह्यान्डल गर्न सक्नुहुन्छ, कसरी लिन सक्नुहुन्छ, यति जरुरी कुरा हो। ग्रहले साथ दिएको छ। अब हजुरको श्रीमान पहुँचमा हुँदाहुँदै ए श्रीमानसँग नि झगडा गर्ने, लफडा गर्न थाल्ने, उल्टा उल्टा काम गर्ने, श्रीमानको विरुद्धमा काम गर्ने, शनिदेवले जे चाहनुहुन्न त्यही। अब शेरबहादुर देउवा काङ्ग्रेसको हुनुहुन्छ, आरजुजी एमालेतिर माओवादीतिर लागेर अर्को पार्टीतिर लाग्नुभयो भने सम्बन्ध राम्रो होला त। यसै प्रकारबाट शनिदेव न्यायको देवता हुनुहुन्छ, कर्मको देवता हुनुहुन्छ, अरूलाई अन्याय हजुरले गर्न थाल्नुभयो, जो शनिदेवलाई मन पर्दैन त्यही काम गर्न थाल्नुभयो भने पनि त शनिदेवलाई मन पर्दैन। शनिदेवलाई रिस उठाउने काम, रिसाउने काम गर्नुभयो भने त के गर्ने? तर राम्रो काम गरेको खण्डमा इमान्दारीपूर्वक सबै कुराहरू सोचेर विचार पुर्याएर काम गरेको खण्डमा कति राम्रो छ हेर्नु त समय। म अचम्म परिरहेको छु। यो सूर्य पञ्चाङ्ग मैले अस्ति पल्टाएँ, अहिले म सूर्य पञ्चाङ्गबाट नै यहाँ भिडियो बनाउँदैछु। हेर्दाखेरिमा शनि शुभ, ल हेर्नुहोस्, साढे सातीले छोडेको, शनि शुभ भएको, यस्तो खालको माहौल हजुरका लागि बनेको छ। अब शनिदेवले पहिला हजुरले झुटो आरोप पाउनु भएको होला, सबै कुरा ठिक, काममा बाधा भएको होला, केही न केही फुकुवा हुनेछ हैन, धन लाभका योगहरू बनेका छन्, प्रेमको योग हजुरका लागि राम्रो बनेको छ, चारैतिर समृद्धिको समय र सुखको समय हजुरका लागि रहन सक्छ। केही न केही ग्रहहरू अशुभ पनि होलान्, यसको बारेमा पनि चर्चा गर्नेछौँ। सबै कुरा मान्छेको जिन्दगीमा राम्रै राम्रो भन्ने कुरा त के हुन्छ र, तर शनिदेवको कृपाले शुभ फलदायी वर्ष रहेको छ, सुख मिल्नेछ, हरेक काममा आफन्तहरूको सहयोग हो। पहिला जो आफन्तहरूले त पीडा बनाउँछन् शनि खराब भएको बेलामा, राम्रो भएको बेलामा तिनै आफन्ती जो शत्रु थिए उनै मित्र बन्छन्। हजुरको त्यस्तो खालको वर्ष छ। नयाँ पेसाको प्राप्ति हुनुका साथै नयाँ उद्योग व्यवसायको थालनी पनि हुनेछ। राहु र बृहस्पति थोरै अशुभ हुँदा कहिलेकाहीँ विघ्न बाधा आउने र बोलीको गलत अर्थ लाग्न सक्छ। बृहस्पति ग्रह नराम्रो हुँदा कहिलेकाहीँ बोलीको कारणले गर्दा बाधाहरू आउने, राहुको कारणले गर्दा थोरै स्वास्थ्यगत समस्या, चोटपटकको भए चाहिँ केही न केही हजुरका लागि रहन सक्छ। कहिले दुःख कहिले सुख यस्तै हो, केही न केही त झमेला आइ नै रहन्छन्। त्यही भएर राहु र बृहस्पतिको उपाय चाहिँ गर्नुहोला। तर हजुरका लागि निकै राम्रो समय। बृहस्पतिका लागि बिहिबारको दिन गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुदेवलाई मान्दै अगाडि बढ्ने, गुरुदेवको मन्त्रहरू जप गर्ने गरे भयो। कोही गुरुदेवहरू हुनुहुन्छ आफूलाई जनै संस्कार लगाइदिनु भएको, जनै लगाइदिनु भएको गुरु, दीक्षा लिएको गुरु हुनुहुन्छ चिना घुराउने, उहाँहरूलाई साथ सपोर्टहरू दिइराख्ने हैन, उहाँहरूलाई केही पर्दा सहयोग गर्ने, उहाँहरूलाई दान दक्षिणा दिइराख्दा गुरु राम्रो हुनुहुन्छ। राहुका लागि हजुरले मन्त्रको जाप गर्न सक्नुहुन्छ। ओम राङ राहवे नमः, ओम राङ राहवे नमः, यो मन्त्रको जाप गर्नुहोस् हजुरले। राहुका लागि फलामको त्रिशूलहरू, काला कपडाहरू, तिलका तेलहरूको दीपकहरू बाल्न सक्नुहुन्छ। यसरी हजुरले राहुलाई खुसी पार्दै अगाडि बढ्न सक्नुहुन्छ। राहुलाई शुभ बनाउनका लागि अन्य धेरै उपायहरू छन्, ती उपायहरू चाहिए भने वाट्सएप र भाइबरको नम्बर यहीँनिर राखिदिएको छु मैले। र राहुका लागि रिस्कमा काम गर्दा पनि अलि ध्यान दिनुपर्छ है, कहिलेकाहीँ नसोचेको परिणाम राहुले दिन सक्छन्। सत्य कर्म गर्दै हिँडिएको छ भने त शनिदेवको लाभ अवश्य पनि हुन्छ। थोरै थोरै कहिलेकाहीँ अब अहिलेको परिस्थितिमा थोरै झुट नबोलिकन पुग्दैन भन्ने छन् नि मान्छेहरू, थोरै अपराध नगरिकन औँलो बाङ्गे नबनाइकन त कसरी घिउ आउँछ र भन्ने पनि छन्। त्यसरी काम गर्ने मान्छे, रिस्कमा काम गर्ने, थोरै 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 अरूलाई अन्याय गरेर काम गर्ने, हल्का हल्का लुट्नै पर्ने, अलिअलि घुस नखाइकन नहुनेहरूका लागि त राहु शुभ बनाउनै पर्छ, नत्र भने त फेरि दुःख पाइन्छ। यो कुरालाई चाहिँ एकदमै धेरै ख्याल गर्नु। र मकर राशिका लागि मैले धेरै कुरा गरिनँ किनकि समय सान्दर्भिक छ, लाभको समय छ। पहिलाको पीडा जति थियो त्यो हराएर जानेछ। जसरी एउटा काँटा चुमेको हुन्छ खुट्टामा, थाहा पाइँदैन 2-4 महिना पछि आँखो पर्छ, त्यो आँखो निकाल्ने बेलामा बहुत दुख्छ, चसक्क गर्छ, तर 2-4 दिनपछि आराम हुन्छ। यस्तै खालको वर्ष रहेको छ। सुरुवाती चरणमा, सुरुवाती महिनामा केही न केही दुःख होलान्, पीडा होलान्, तर आउने समय हजुरका लागि जो 82 सालको अन्तिम 6 महिनापछिको समय छ हजुरका लागि निकै लाभको समय छ, निकै आर्थिक उन्नतिको समय छ। 2082 साल मकर राशिका लागि सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय छ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय जय भोलेनाथ, जय शम्भु। 2082 सालमा कुम्भ राशि हुनेहरूका लागि के कस्ता योगहरू बनेका छन्, के कस्ता भोगहरू बनेका छन् र के कस्ता रोगहरू बनेका छन्, यसैको बारेमा दिव्य चर्चा गर्नका लागि म हजुरको साथमा उपस्थित भइसकेको छु। हजुरले यदि हेर्नुभयो भने 2079 सालबाट नै भनौँ भने 79, 80, 81 खासै कुम्भ राशिको लागि राम्रोसँग अगाडि बढेन। त्यो भएको कारणले गर्दाखेरिमा पनि मानिसहरूमा एउटा जिज्ञासा छ कि अब के 82 साल पनि हाम्रो त्यस्तै साल हो त, 81 साल जस्तै पीडाको अढैया साढे सातीको समय हो त भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ। ग्रह गोचरको आधारमा हजुरका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू बनिरहेका छन्, यसको बारेमा दुधको दुध पानीको पानी छुट्याउनका लागि म उपस्थित भएको छु। श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्न नबिर्सिनुहोला भन्दै आउनुहोस्, म सुरु गर्न चाहन्छु 2082 सालमा कुम्भ राशिको हाल खबर र हजुरका लागि बेस्ट उपाय दिने पनि मैले प्रयास गर्नेछु। हजुरका लागि कुम्भ राशि हुनेहरूका लागि सबैभन्दा बेस्ट उपाय के हुन सक्छ त 2082 सालमा हामीले ग्रह गोचरको आधारमा हजुरलाई के उपायहरू दिन सक्छौँ, बेस्ट हजुरका लागि टिप्सहरू के हुन सक्छन् जान्नुपर्छ। 2082 सालको कुरा गर्यो भने 2081 साल नै सम्झिनु होला, केवल विगतलाई नै सम्झिएर केवल हजुरले मन गाँठो पार्नुको सिवाय अरू त्यस्तो खालको नयाँ कुनै पनि कर्म हजुरका लागि 82 सालमा हुने छैन। किन भन्नुहुन्छ भने कुम्भ राशिको स्वामी शनि हुनुहुन्छ। अब शनि आफ्नै स्वामी, जस्तै हजुरको श्रीमान राम्रो पदमा हुनुहुन्छ भने हजुरलाई कति फाइदा हुन्छ, हजुरको श्रीमती राम्रो पदमा हुनुहुन्छ भने हजुरलाई कति फाइदा हुनुहुन्छ। अब हजुरको श्रीमती र श्रीमानले नै साथ छोड्नु भएको छ राम्रो पद भएमा भएर पनि, अब हजुरको अवस्था के हुन्छ होला? त्यो कारणले गर्दाखेरिमा शनिदेवको जुन अशुभता छ त्यसले हजुरलाई 82 सालमा पनि छोड्ने छैन, किनकि कुम्भ राशिलाई साढे सातीको समय छ। यहाँनिर लेखिएको छ, जो सूर्य पञ्चाङ्ग निर्णायक समितिले लेख्नु भएको छ, कुम्भ राशिलाई वर्षभरि अन्त्य साढे साती दशा भनेर लेख्नु भएको छ। साढे सातीको अन्तिमतिर आउँदै हुनुहुन्छ हजुरहरू, तर साढे साती चाहिँ छ भन्ने कुरा नै हजुरका लागि रहन्छ। मैले विगतमा पनि हजुरलाई धेरै टिप्सहरू बताएको थिएँ, त्यही अनुरूप हजुरले कतिले गर्नुभयो होला, कतिले नगर्नु भएको होला, तर यो साल भने हजुरले जरुर गर्नुहोस्, किनकि जब ग्रह लाग्छ, जब अशुभ हुन्छ तब चारैतिरबाट अशुभ हुन्छ, जब राम्रो हुन्छ तब चारैतिरबाट राम्रो हुन्छ। त्यही भएर हामीले आफ्नो कर्म र इमान्दारितालाई विशेष तरिकाले ध्यान दिनुपर्छ। शनि ग्रह भनेको न्याय र कर्मको देवता हुनुहुन्छ। हामीलाई न्याय दिने, जस्तै हजुरले दिनभरि काम गर्नुभयो, साँझ पारिश्रमिक दिने ग्रह भनेको शनि ग्रह हो। हजुरलाई साँझ पारिश्रमिक दिनुहुन्छ। हजुरले कसैले साँचो प्रेम गर्दै हुनुहुन्छ भने विपरीत व्यक्तिले पनि प्रेम गर्नका लागि शनि राम्रो हुनुपर्छ, नत्र भने हजुरले त्यहाँबाट धोका पाउनुहुन्छ। श्रीमतीबाट, श्रीमानबाट, आमा बुवाबाट पनि हजुरले शनिको साढे साती भएको बेलामा कुनै महत्त्वपूर्ण समयमा धोका पाउन सक्नुहुन्छ। हजुरले चाहेको कुरा त्यहाँनिर नहुन सक्छ। हजुरले चाहेको नहुनु नै त्यही त हो नि त धोका, हैन? त्यो भएको कारणले गर्दाखेरिमा शनिको बेस्ट उपाय हजुरले गर्नुहोस्, म यही नै अनुरोध गर्न चाहन्छु। अब हजुरको राशि स्वामी जहिले पनि शनि हुनुहुन्छ। शनिबारको व्रत बस्दा हजुरलाई त्यति ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। अब हनुमान चालिसा पाठ गर्नु हजुरका लागि निकै महत्त्वपूर्ण छ। अब कुम्भ राशि भएका व्यक्तिहरूले ओम सम शनिश्चरायै नमः भन्ने मन्त्रको जप गर्नु पनि त्यो पनि ठुलो कुरा होइन। किन भन्नुहुन्छ भने हजुरको राशि स्वामी नै शनि हो। हजुरले जान्नुपर्ने सिक्नुपर्ने मन्त्र नै ओम सम शनिश्चराय नमः हो। अब हजुरले शनिबारको दिन हनुमान चालिसा पाठ गर्ने, पिपलमा जल चढाउने, पिपलमा गएर दियो सल्काउने कर्महरू त अब हजुरले अवश्य पनि गर्नुहोस्। म त्यो पनि भन्न चाहन्छु। यसको अलावा हजुरले कुम्भ राशि हुनेहरूले आजीवन जहिले पनि सात मुखी रुद्राक्षको धारण गर्न सक्नुहुन्छ, जो गुरुदेवबाट मन्त्र विधि गरिएको छ, जो गुरुदेवबाट सिद्ध गरिएको छ, त्यस्तो रुद्राक्ष मसँग पनि छ। हजुरलाई चाहिन्छ भने वाट्सएप र भाइबरको नम्बर मैले यहाँनिर राखिदिएको छु। केही सीमित मात्रामा मसँग हुन्छ, म व्यापारी होइन, तर हजुरका लागि उपलब्ध गराउन सकिन्छ। सात मुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, सबैभन्दा राम्रो उपाय भनेको। अर्को भनेको निलमको स्टोन अथवा रत्न, निलम रत्नको धारण गर्दा आजीवन धारण गर्न सक्नुहुन्छ हजुरले निलम रत्न। सातमुखी रुद्राक्ष पनि शुद्धता पवित्रता भएर हजुरले आजीवन नै धारण गर्न सक्नुहुन्छ। र हजुरले यदि सातमुखी रुद्राक्षको धारण गर्नुहुन्छ र निलम रत्नको यदि हजुरले सही प्रयोग गर्नुहुन्छ भने हजुरका लागि समय अत्याधिक शुभ समय र राम्रो समय आउनबाट कसैले पनि रोक्न सक्दैन, किनकि हजुरको राशि स्वामी नै शनि हुनुहुन्छ। शनिदेव जहिले पनि न्यायमा खुसी हुनुहुन्छ, हजुरको सत्य कर्ममा खुसी हुनुहुन्छ र हजुरको शुभ कर्ममा खुसी हुनुहुन्छ। जहिले पनि हजुरले सत्य कर्म गर्नुहोस्, न्यायोचित कर्महरू गर्नुहोस्, म यही नै विशेष तरिकाले कामना गर्छु। हजुर अहिले अन्यायमा पर्नुहुन्छ, किनकि हजुरलाई झुटो आरोप लाग्छ, काममा बाधा भइरहेछ, मनमा अशान्ति पनि भइरहन्छ, बारम्बार हजुरले पीडा सहेर जिउनु पर्ने हुन्छ। नसमाउने हाँगो भेटिन्छ, नटेक्ने डाली भेटिन्छ। यो साढे सातीको समयमा आफ्ना मान्छे सबै पराए हुन्छन् र पराए मान्छे सबै आफ्ना हुन सक्छन् भन्ने पनि छैन, उनीहरू पनि पराए बन्छन्। त्यही भएको कारणले गर्दा कोही पनि हजुरको सपोर्टमा हुँदैन। सपोर्टमा हुने भनेको हजुरकै ग्रह हो। जब ग्रहले साथ दिएको छ भने हजारौँ दुश्मन भए पनि उनीहरूबाट हजुरले जित्न सक्नुहुन्छ। जब ग्रहले साथ दिएन भने एकजना दुश्मनले पनि हजुरको जीव ज्यानमा असर पुर्याउन सक्छ। त्यही भएर शनिको लागि उपाय गर्नु नै हजुरका लागि 2082 सालमा सबैभन्दा बेस्ट उपाय हो। र अन्य कुराहरू पनि यहाँनिर रहेका छन्। बृहस्पति हजुरको शुभ छ। बृहस्पति ग्रह शुभ हुँदाखेरिमा शुभ फलदायी बौद्धिक क्षेत्रमा, पढाइका क्षेत्रमा, बौद्धिक क्षेत्रमा, टिचिङका क्षेत्रमा, पढाउने क्षेत्रमा हजुरका लागि केही न केही बढुवाहरू, आर्थिक उन्नतिहरू हजुरका लागि हुनेछन् भने बृहस्पति शुभ हुँदा सन्तान पक्षमा सुख मिल्नेछ, स्वास्थ्य सम्बन्धी समस्याबाट हजुरका लागि मुक्ति मिल्नेछ। धार्मिक र सामाजिक काममा धेरै समय हजुरका लागि बित्नेछ। समाजका लागि काम गर्ने, धार्मिक कर्मका लागि काम गर्दा हजुरका लागि केही न केही लाभको समय यहाँनिर बनेको छ। अर्को भनेको अब हजुरको अशुभको कुरा गर्यो भने त शनि पनि अशुभ छ, राहु पनि अशुभ छ, केतु पनि अशुभ छ। झुटा आरोपहरू लाग्ने, मनमा अशान्ति रहने, शरीरमा आलस्य पैदा हुने, हैन, दोषहरू हजुरका लागि हुने भएको कारणले गर्दा मैले शनिको उपाय हजुरलाई बताएँ। अब राहुको उपाय पनि हजुरका लागि, राहु र केतुको लागि उपाय पनि त्यस्तै हुन्। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यस्तै मन्त्रहरूको जप गर्नु पर्यो। आफूले जप गर्न सकिन्न भने राम्रो गुरुदेवलाई शुभ मुहुर्तबाट खोजेर भए पनि जप गराउनु पर्यो। राहु र केतुका लागि 8 र 9 मुखी रुद्राक्षहरू पाइन्छ, त्यो रुद्राक्षहरू धारण गर्नु पर्यो। नीलम रत्नको धारण गर्नु पर्यो। धेरैजनाले के भन्नुहुन्छ भन्दा, ए मैले त माछा मासु खान्छु, रत्न पनि के लगाउने अनि रुद्राक्ष पनि के लगाउने। नखानुस् न ग्रह नराम्रो भएको बेलामा। 1-2 महिना नखाएर मरिन्छ, 1 वर्ष नखाएर मरिन्छ। 2 महिना जति कठोर भएर व्रत बस्नुहोस् त माछा मासु नखाइकन कति लाभ हुन्छ। म पनि जिन्दगीभरि माछा मासु नखाइकन बाँचिरहेको छु त म जस्तै बाँच्नुहोस् केही समयको लागि। हजुरले पछि खानुहोस्, त्यो हजुरको अधिकारको विषय हो, मेरो कुनै पनि हस्तक्षेप छैन। तर पनि 2-3 महिना 1 वर्ष नखानुहोस् न राम्रो भविष्यको लागि। रुद्राक्ष धारण गर्नुहोस्, रत्न धारण गर्नुहोस्, नखानुहोस्, स्नान गर्नुहोस् दिनदिनै, के फरक पर्छ त्यसमा, हैन? त्यो भएको कारणले गर्दा कहिलेकाहीँ धेरै प्रयास गर्नुपर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ। धेरै मेहनत गरिसकेपछि कहिलेकाहीँ कम फल मिल्ने हुन्छ। हामीले पनि यहाँनिर, मैले पनि यहाँ भिडियो बनाएको छु अहिले, कोही कोही भिडियोहरू राम्रो भ्यू जान्छ, हैन, आफूले गरेको कामको मेहनतको फल पनि मिल्छ। कोही कोही भिडियोमा मिल्दै मिल्दैन, गाली मात्रै खाइन्छ। त्यो गालीलाई लिएर शिरमा लिएर हिँड्नु पर्यो, अगाडिको भविष्य देख्नु पर्यो, अगाडिको कर्म देख्नु पर्यो, अगाडिको धर्म देखेर काम गर्नु पर्यो। हो, यी चिजहरू हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण हुन्छन्। त्यही भएर शनि, राहु, केतु हजुरका लागि अशुभ रहेका छन्। शनि, राहु र केतुका लागि बेस्ट उपाय गर्नुहोस् भन्दै 2082 साल हजुरका लागि चुनौतीको साल रहनेछ भन्न पनि चाहन्छु। र अन्य जानकारीको लागि वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ। वाट्सएप र भाइबरमा हजुरले म्यासेज गर्नुहोला, फोन नउठ्न सक्छ। धेरैजनाका हामीहरूलाई फेरि अनावश्यक कल आउँछ नि। अस्ति एउटा एकजनाको बाख्रो हराएछ, बाख्रो हरायो भनेर फोन गर्नुभयो, होइन? कतिको फेरि कस्तो सिचुएसन हुन्छ भन्दा सुन हरायो भनेर फोन गर्नुहुन्छ। सिचुएसन कस्तो परिदिन्छ भन्दा घरकै परिवारले नै सुन चोरेको अवस्था हुन्छ। कसै कसैको त्यस्तो हुन्छ नि, एक्लै अर्काले परिवारमा नै सुन यताउता गरिदिने हुन्छन्, सबैजना गतिला हुँदैन। अब त्यस्तो अवस्थामा कसले लग्यो भनिदिने, के भनिदिने, बाधा हामीलाई पनि एउटा सङ्कट खालको हुन्छ कि के भन्ने, होइन? त्यो कारणले गर्दाखेरिमा हामीले पनि अन्यलमा हुन्छौँ अनलाइनबाट हेर्दाखेरिमा। तर चिना कुण्डली हेराउन आउनुभयो भने हजुरका लागि मैले केही न केही मलामपट्टि चाहिँ लगाउने छु भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय भोलेनाथ, जय शम्भु। 2082 सालमा मीन राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू र के कस्ता शोकहरू बनेका छन् यसको बारेमा चर्चा गर्न पुरै वार्षिक राशिफल लिएर, पुरै एक वर्षको राशिफल लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। प्रिय भक्तवृन्दहरू, मीन राशिका लागि के चुनौती छ, चुनौती के हो, शुभ के हो, अशुभ के हो र बेस्ट उपाय के हो, करिब करिब 8-9 मिनटमै म हजुरका लागि दुधको दुध पानीको पानी छुट्याइदिँदैछु। सूर्य पञ्चाङ्गको आधारमा हजुरलाई म सबै कुरा बताउनेछु। कुन ग्रह हजुरको शुभ छ, कुन अशुभ छ, के गर्ने कसो गर्ने, उपायहरू के के छन्, सबै कुरा म हजुरका लागि जानकारी दिनेछु। 2082 साल यदि मीन राशिको कुरा गर्नुहुन्छ भने 81 भन्दा कुनै पनि फरक छैन। 81 भन्दा केही नराम्रो होला, 80 भन्दा केही नराम्रो होला, तर राम्रो चाहिँ छैन। किन भन्नुहुन्छ भने 2082 सालमा हजुरका लागि साढे सातीको समय छ। यहाँनिर हेर्दाखेरिमा मीन राशिका लागि वर्षभरि मध्य साढे साती दशा लागेको छ। दशा भनेको राम्रो कुरा होइन। दशा लाग्नु भनेको जे सुकै पनि हुनु हो, हैन? अब त्यसैमा शनि भनेको न्याय र कर्मको देवता हुनुहुन्छ। कर्म सही कर्ममा लाने पनि शनि हो, कर्ममा लगेर फल दिने पनि शनि हो। अब शनि नै अशुभ भइसकेपछि राम्रो काममा हामी जान पनि सकिँदैन, गएर न्याय पाउन पनि सकिन्न, फेरि अब्जस पाइन्छ। कसैलाई माया गर्यो भने त्यहीँनिर बिछोड हुन्छ, कसैलाई पैसा दियो भने त्यही निर फस्छ, कसैलाई साँचो सम्मान गर्यो भने त्यहीँनिर फेरि आफू बदनामी बन्नुपर्ने हुन्छ, धेरै मेहनत गर्यो भने कम फल मिल्छ। अब यस्तै खालको विपरीत समय हाम्रा लागि अवश्य पनि 82 सालमा आउनेछ। केही न केही ग्रहहरू अन्य पनि शुभ छन्। सबैभन्दा महत्त्वपूर्ण शनिदेव नै रहनुहुन्छ 2082 सालमा। साढे सातीको समय भनेको अलि सकसको समय हो। नसोचेको घटनाक्रम हुने, एकपछि अर्को समस्याहरू आइहाल्ने। जस्तै एउटा समस्या आज आयो, अर्को समस्या, जस्तै अस्ति आमा बिरामी हुनुभएको थियो, हस्पिटलमा लानुभयो, उपचार गर्नुभयो, त्यसको 1-2 महिनापछि फेरि बुवा बिरामी हुने, आफै बिरामी हुने, यस्ता खालका आफू मात्रै समस्यामा नपर्ने कि पारिवारिक समस्या पनि अरूको समस्याको कारणले गर्दा पनि आफू समस्यामा परिराख्नु पर्ने यस्ता खालका बाध्यताहरू हाम्रो जीवनमा आइरहेछन् साढे सातीको समयमा। तर म के भन्छु भन्दा धेरैजना मीन राशिहरू आत्तिनु भए पनि भएको छ, नआत्तिनुहोस्। पुष्पकमल दाहाल प्रचण्डजी पहिला प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले केराका पातमा भात खाँदै तराईतिर हिँड्नु भएको छ। रवि लामिछानेजी अस्ति भर्खर गृहमन्त्री हुनुहुन्थ्यो, जुन प्रहरीले सल्युट ठोक्थे उनीहरूले हतकडी लगाइसके। भोलि बिहान उहाँहरू राम्रो ठाउँमा पुग्नुहुन्छ, ग्रहले साथ दिन्छ, त्यो कुरा अलग हो। अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, भोलि बिहान अर्कै हुन्छ। अहिले रमेश लेखकजी गृहमन्त्री हुनुहुन्छ, भोलि बिहान अर्कै हुन्छ। सबैको समय एकै नासको हुँदैन। राम्रो समय आयो भनेर मात्तिन र नराम्रो समय आयो भनेर धेरै आत्तिनुपर्ने आवश्यकता हाम्रो जीवनमा कहिल्यै पनि रहँदैन। केवल प्रयास गर्ने, मेहनत गर्ने, आफूले मेहनत गर्ने, अगाडि बढ्ने, योभन्दा अरू कर्म हामीले केही गर्नु पर्दैन। 2082 सालमा शनिको उपाय गर्नुहोस्, शनिका लागि विशेष तरिकाले ध्यान दिनुहोस्। अब हजुरको राशि स्वामी बृहस्पति हुनुहुन्छ, बिहिबारको दिन व्रत उपासनाहरू होलान् होइन। बिहिबारको दिन गुरुदेवहरूलाई सम्झिने, आफ्नो गुरु हुनुहुन्छ होला, दीक्षा दिएको गुरु हुनुहुन्छ होला, नत्र भने गुरु बनाउन सक्नुहुन्छ हजुरले राम्रो गुरुलाई। अब कसैका प्रवचनहरू भागवतहरू सुन्नुहुन्छ भने उहाँहरूबाट पनि हजुरले सही मार्गदर्शन लिन सक्नुहुन्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुहरूलाई मानेर अगाडि बढ्नु पर्यो। जहाँ गयो उहीँ गुरुसँग बहस गर्ने, जहाँ गयो उहीँ गुरुसँग विरोध गर्ने भयो भने झन् धेरै ग्रह बिग्रिन्छ फेरि, किनकि मीन राशिको स्वामी नै बृहस्पति हो। त्यही भएर आफ्नो आचरण र व्यवहारलाई पनि एकदमै धेरै ध्यान दिनु पर्यो। शनि नराम्रो हुँदाखेरिमा अरूलाई न्याय दिने प्रयास गर्नु पर्यो। अब काग बाटोमा छटपटाइरहेको छ पानी खानका लागि, अनदेखा गर्नु भएन, त्यसलाई पानी खुवाउनु पर्यो। कुकुर चोटै चोट भएर रगताम्म भएको छ भने त्यसलाई पनि केही न केही जुगाड उपचारको व्यवस्था गर्नु पर्यो। आफूबाट अन्याय हुनु भएन। बाटोमा कुकुर हिँडेको छ, डङ्ग लात्तले हानेर बारीका बाटामा पुर्याउँछु भनेर हान्न थाल्ने, त्यस्ता उपद्रा कामहरू गर्नु भएन होइन। आफूबाट कुनै पनि प्राणीलाई, एउटा कमिलालाई पनि अन्याय नहोस्, उसको पनि प्राण हो, हामीबाट कुनै पनि प्राणीलाई दुःख नपाउनु हो। यसरी गरेका कर्महरू 2082 सालमा हजुरका लागि राम्रा हुनेछन्। यसको अलावा हजुरले शनिको लागि अन्य बेस्ट उपायहरू पनि यहाँनिर रहेका छन्। हजुरले अन्य बेस्ट उपाय पनि अपनाउन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर सातमुखी रुद्राक्ष धारण गरेको छु। शनिको रुद्राक्ष सातमुखी रुद्राक्ष हो, चाँदी धागोसहित गुरुदेवबाट मन्त्र विधि गरेको लिन सक्नुहुन्छ। वाट्सएप र भाइबरको नम्बर यहाँनिर राखिदिएको छु हजुरलाई। र अर्को बेस्ट उपाय भनेको हनुमान चालिसा। शनिबारको दिन हनुमान चालिसा पाठ गरेर आफ्नो खराब समयलाई अझै धेरै बेस्ट हजुरले बनाउन सक्नुहुन्छ। यो पनि हजुरका लागि एकदमै अवसरको कुरा हो। र अर्को कुरा भनेको शनिबारको दिन व्रत उपासनाहरू गर्ने, शनिबारको दिन मन्त्रहरूको जप गर्ने। ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः। मान्छे 24 घन्टामा 12 घन्टा दुनियाँका टिकटक हेरेर बस्न सक्छ, तर दिनमा आधा घन्टा आफ्नो खराब ग्रहका लागि समय दिँदैन। अनि गुरु मेरो ग्रह बिग्रियो, म बर्बाद भएँ, म अभागी गर्दै कहाँ हो कता हो कसो हो भन्दै रुँदै हिँड्छ। आफ्नो राम्रो समय बनाउनका लागि कम्तीमा पनि आधा घन्टा समय त दिनुहोस्। आधा घन्टामा सबै सकिन्छ। बिहान उठेर नुहाइधुवाइ गर्ने, हनुमान चालिसा 5 मिनट पाठ गर्ने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्दा 10 मिनट लाग्छ, 15 मिनट भयो, 15 मिनट अन्य विधिहरू गरे पनि सबै चिजहरू गर्दाखेरिमा पनि आधा घन्टामा सबै चिज सकिन्छ। कम्तीमा पनि 24 घन्टामा आधा घन्टा दिँदाखेरिमा कसको के जान्छ? त्यही भएर आधा घन्टा समय केवल शनिदेवको लागि दैनिक रूपमा दिनुहोस्। पिपलमा जल चढाउनुहोस्, सूर्यलाई जल चढाउनुहोस्, हैन, प्रार्थना गर्नुहोस्, गुरुहरूलाई सम्झिनुहोस्, इष्टदेवलाई सम्झिनुहोस्, हो यसरी अगाडि बढ्नुहोस्। म यही अनुरोध गर्न चाहन्छु। र 2082 सालमा केवल नराम्रो नराम्रो मात्रै भन्नुहुन्छ है, गुरु पनि भन्नुहुन्छ होला कतिले, केही राम्रा कुराहरू पनि छन् हजुरका लागि यहाँनिर। अब अब्जस खप्नुपर्ने त हुन्छ शनिको कारणले गर्दा, मुद्दा मामिला झमेला यस्तो योग त छ, तर जग्गा जमिनहरू प्राप्ति, वाहन सुख, गाडीहरूको सुख, गाडीहरू किन्न सक्नुहुन्छ हजुरले, सुख पाउन सक्नुहुन्छ। जग्गा जमिनहरूको सुख चाहिँ हजुरले भोग्दै हुनुहुन्छ। यसको अलावा खासै धेरै अपेक्षा हजुरका लागि छैन। अब हजुरको कुण्डलीमा शनि कस्तो छ भन्ने हुन्छ। शनि अब बेस्ट हुनुहुन्छ भने कति कतिकोमा शनि बेस्ट हुनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ राम्रा राम्रा फलहरू पनि मिल्छन्। तर अब शनि नराम्रो हुनुहुन्छ चिना कुण्डली हेराउँदा भने अवश्य पनि हजुरलाई साढे सातीले निकै गलाउनेछ, निकै थरीकाम बनाउनेछ, निकै दुःख दिनेछ। त्यही भएर शनिको उपाय गर्दै अगाडि बढ्नुहोला र 2082 सालमा साढे सातीले हजुरको धेरै कुरा लुट्न सक्छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला। राम्रो गुरुदेवसँग चिना कुण्डली हेराएर मात्रै कुनै पनि लगानी, रिक्समा लगानी गर्दा, कुनै पनि अपरझट लगानी गर्दा, विवाह गर्दा, विदेश जाँदा, ठुला ठुला कामहरू गर्दा चाहिँ एकपटक गुरुदेवहरूसँग परामर्श लिएर गर्नुहोला। र चिना कुण्डली विश्लेषणका लागि नम्बर यहाँनिर राखिदिएको छु। वाट्सएप र भाइबरमा जोडिएर चिना कुण्डली विश्लेषण गरेर आउने समयले कस्तो छ के छ सबै कुराहरू जान्न सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।